Supported by Pinnacle Academy, Lagankhel, Lalitpur.
Welcome back everyone to a brand new episode of the Doctor's Compass. Today we have a very special guest with us. He is a surgeon, a professor, a mentor to thousands of medical students throughout the country, and currently the head of the Department of the Gastroenterology Surgery in Nepal Medical College. He is Professor Dr. Nabin Pokharel. Welcome to the podcast, sir.
Thank you.
So, sir, आज चाहिँ हामी धेरै टपिक्सहरूमा कुरा गर्नेवाला छौँ। We are going to talk about surgery, your journey, your achievements, your hardships, and we are also going to talk about paragliding, sir.
Okay.
So, before we begin, 2001 was the year when I was born, and 2001 was the year when you completed your MBBS degree. So we have a very long story to be heard.
Okay.
So back then, एउटा यङ स्टुडेन्टलाई चाहिँ आफ्नो करियर चाहिँ मेडिकल फिल्डमा पर्स्यु गर्न के कुराले मोटिभेट गरेको थियो सर तपाईँले?
त्यतिखेर चाहिँ हामीहरू आइएससी, हाम्रोमा आइएससी पढ्ने, त्यतिखेर आइएससीको चलन थियो, +2 सुरु भइसकेको थिएन। अनि त्यो बेलामा चाहिँ पढ्ने सब्जेक्टै अब अलिकति एसएलसीमा चाहिँ राम्रो नम्बर ल्यायो भने चाहिँ पढ्ने सब्जेक्टै साइन्स, होइन, साइन्स भन्ने हुन्थ्यो। अनि अरू त्यो बेलामा ए लेभलको सिस्टम पनि बुढानीलकण्ठमा र अर्को एक ठाउँमा मात्रै थियो। अनि ए लेभल पढ्नेहरूले चाहिँ अरू सब्जेक्टहरू पनि पर्स्यु गर्थे, उनीहरूको काउन्सिलिङ हुन्थ्यो, होइन। हाम्रो चाहिँ अब बाहिर पढ्ने, ए लेभल नपढेर अरू आइएससी पढ्नेहरूको चाहिँ सबैको साइन्स पढ्ने नै भन्ने हुन्थ्यो। साइन्स, अनि साइन्स भनेपछि फिजिक्स, केमिस्ट्री, म्याथ पढ्ने कि चाहिँ physics, chemistry, math and biology पढ्ने, होइन, त्यस्तो खालको हुन्थ्यो। अनि त्यो भइसकेपछि अब आइएससीमा पनि राम्रै नम्बर आयो। त्यो भएपछि अनि अब ल ठिक छ, अब कि चाहिँ डाक्टर बन्ने कि इन्जिनियर बन्ने भन्ने एउटा त्यस्तो खालको, किनभने त्यसैमा चाहिँ राम्रो हुन्छ, होइन, भन्ने त्यतिखेरको सोचाइ थियो। अब अरू अरू सब्जेक्टहरू पनि मान्छेले पढिरहेको चाहिँ हुन्थे, होइन, तर त्यो सब्जेक्टहरूमा चाहिँ जानलाई चाहिँ हामीलाई अलिकति चाहिँ रिस्क, होइन, अब राम्रो हुँदैन कि भन्ने एउटा एक किसिमको डर थियो त्यतिखेर। त्यो भएर सबैले पढ्ने नै त्यही इन्जिनियरिङ र मेडिसिन।
हजुर।
अब इन्जिनियरिङ पढ्ने कि मेडिसिन पढ्ने भन्ने कुरामा चुज गर्दाखेरि चाहिँ अब त्यो बेलामा अब घरमा डिस्कसन पनि भयो, अनि आफूलाई पनि पछि मेडिसिनै पढ्छु जस्तो लाग्यो। अनि त्यसपछि मेडिसिनको इन्ट्रान्सहरू दिन थालियो, अनि मेडिसिनतिर लाग्यो।
त्यति बेलाको एमबिबिएस र अहिलेको एमबिबिएसमा चाहिँ कतिको फरक छ? त्यति बेलाको एमबिबिएस चाहिँ कस्तो थियो?
त्यतिखेर हामी चाहिँ उसमा के भन्छ, एमबिबिएस पढ्दाखेरि चाहिँ भर्खर भर्खर नेपालमा चाहिँ मेडिकल कलेजहरूको चाहिँ भर्खर भर्खर सुरुवात भएको थियो। त्यसमा अब त्यो टाइममा चाहिँ हाम्रो मेडिकल कलेज चाहिँ अब प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ मणिपाल मेडिकल कलेज पोखरा, अब त्यसको मतलब उहाँ सेकेन्ड ब्याच, हामी सेकेन्ड ब्याच हो। अब प्राइभेट मेडिकल कलेजमा त्यो मात्रै फङ्सन गरिरहेको थियो, होइन। अब त्यो भएपछि त्यतिखेर चाहिँ एकदमै धेरै इन्थुजियाजम थियो। प्लस अब डक्टर भइसकेपछि चाहिँ सबै कुरा चाहिँ आफूलाई अब डक्टर, एउटा त डक्टर भन्ने प्रोसेसै हामीलाई एकदमै इन्थुजियास्टिक लाग्थ्यो। र त्यतिखेर चाहिँ टिचर्सहरू पनि एकदमै धेरै, मतलब they use to, भनौँ न, हामीलाई चाहिँ राम्रोसँग गाइड गर्नुहुन्थ्यो। अहिले पनि गर्नुहुन्छ टिचरहरूले, तर त्यतिखेर चाहिँ कस्तो थियो भने नेपालमा डक्टरको सङ्ख्या एकदमै कम थियो र प्लस अब डाक्टर बन्ने भनेपछि चाहिँ बिग एचिभमेन्ट भन्ने थियो। त्यो पछि फर्स्ट इयरदेखि नै हामीहरू चाहिँ एकदमै धेरै, एकदम एक्साइटेड थियौँ र एकदमै धेरै मेहनत गर्थ्यौँ। अनि फेरि त्यतिखेर चाहिँ यो इन्टरनेटहरू थिएन। अनि त्यो भएपछि अनि यो मतलब डिस्ट्र्याक्सनको कुराहरू पनि एकदमै कम थियो, मोबाइल पनि थिएन। अनि त्यो भएपछि खालि लाइब्रेरीमा बस्ने, पढ्ने, अनि त्यसपछि स्पोर्ट्स खेल्ने, अलिअलि स्पोर्ट्स खेल्ने, त्यो पनि अब हामी क्रिकेट, फुटबल, होइन, यस्तो गेम्सहरू खेल्थ्यौँ। अनि खेल्ने, त्यो खेल्ने प्लस अनि अब अरू बेलामा चाहिँ पढ्ने, होइन, अनि कहिलेकाहीँ घुम्न जाने, मतलब डिस्ट्र्याक्सनको कुराहरू धेरै थिएन। अनि बढ्ता focused, we are more focused.
Okay. त्यसपछि चाहिँ हजुरले अबाउट 1.5 इयर्स चाहिँ एज अ मेडिकल अफिसर काम गर्नुभयो। So what did that phase teach you that the classrooms could never? The phase of medical officer.
अब इन्टर्नसिपमै, अब मेडिकल अफिसरभन्दा पहिले इन्टर्नसिप थियो। इन्टर्नसिप चाहिँ त्यतिखेर आफ्नो कलेजमा नगरेर काठमाडौँमा पनि गर्न पाइन्थ्यो। काठमाडौँको रोटेसनमा गर्न पाइन्थ्यो। अनि मलाई चाहिँ अब घर काठमाडौँमा भएको भएर अब चाहिँ काठमाडौँकै रोटेसनमा फेरि गभर्मेन्ट हस्पिटलहरूमा रोटेसन गर्न पाइने, वीर हस्पिटलहरूमा। अनि त्यसले गर्दाखेरि चाहिँ घरमा बसी बसी गर्न पाइने भए भएर म चाहिँ काठमाडौँमैकै रोटेसनमा चाहिँ वीरमा अनि प्रसुतिमा, कान्तिमा अनि अरू अरू गभर्मेन्ट इन्स्टिच्युटहरूमा चाहिँ रोटेट गर्न पाइन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीहरू इन्टर्नसिपमै यति धेरै कुराहरू सिक्थ्यौँ कि अब हरेक सब्जेक्टमा चाहिँ अहिले चाहिँ भनौँ न, अब मेडिकल अफिसर र अलमोस्ट फर्स्ट इयर रेजिडेन्टको जतिकै काम गर्नु पर्थ्यो हामीले, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदमै धेरै काम गर्ने अनि रेस्पोन्सिबिलिटिजहरू पनि धेरै हुने। अनि सबै अब रेजिडेन्सीहरू पनि टिचिङमा मात्रै थियो। धरानमा चाहिँ भर्खर सुरु हुने प्रोसेसमा थियो। अनि त्यो टिचिङको पनि रोटेसन चाहिँ त्यही वीरमा, टिचिङमा, पाटनमा, प्रसुतिमा यस्तो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ रेजिडेन्टहरूसँग पनि इन्ट्रेक्सन हुन्थ्यो, तर अब हामी चाहिँ इन्टर्न नै चाहिँ एकदमै धेरै काम गर्नुपर्ने सिचुएसन थियो। त्यसले गर्दाखेरि मेडिकल अफिसर लेभलमा पुग्दाखेरि त मतलब हामीले धेरै कुरा सिकिसकेका हुन्थ्यौँ र हामीमा चाहिँ धेरै कुराहरू डिपेन्डेन्ट हुन्थ्यो सिनियरहरू। सबै कामहरूमा हुन्थ्यो। रेजिडेन्टहरूको नम्बर एकदमै थोरै हुन्थ्यो। भनेपछि रेजिडेन्ट जतिकै काम गर्नुपर्ने हुन्थ्यो as a medical officer.
So हाम्रो पनि अब इन्टर्नसिपको हामी फाइनल फेजमै छौँ सर। अराउन्ड 2 मन्थ्स पछि हामी पनि एज अ मेडिकल अफिसर हाम्रो करियर पर्स्यु गर्नेवाला छौँ। हाम्रो लागि चाहिँ केही एडभाइस दिन चाहनुहुन्छ सर?
अब एडभाइस चाहिँ म के भन्छु भने अब अहिलेको टाइम फरक छ पहिले र अहिलेकोमा। अहिलेकोमा चाहिँ अब पोस्ट ग्रेजुएट नगरिकन चाहिँ जब पाउन पनि गाह्रो हुन्छ। मेडिकल अफिसरको जब चाहिँ हिजोआज इमर्जेन्सीमा, प्राइभेट हस्पिटलको इमर्जेन्सिजमा एउटा चाहिँ मेनली त्यसमा र कहिलेकाहीँ चाहिँ आइसियुमा, होइन, एउटा चाहिँ ठिकै खालको आइसियुहरूमा चाहिँ ड्युटिजहरूमा चाहिँ मैले देख्छु। डिपार्टमेन्ट वाइज चाहिँ अब कहिलेकाहीँ कुनै कुनै डिपार्टमेन्टमा पनि मेडिकल अफिसरहरू भएको देखिन्छ, तर पहिले जस्तो हाम्रो पालामा जस्तो चाहिँ सर्जरीमा, मेडिसिनमा चाहिँ रेजिडेन्टभन्दा बढी मेडिकल अफिसरहरू हुन्थे, होइन? अब त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ कस्तो छ भने पोस्ट ग्रेजुएट नगरिकन चाहिँ अलिकति चाहिँ गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ मेन चाहिँ तपाईँहरूलाई म के भन्छु भने अब त्यस प्लस अब अरू खालको कामहरू पनि छ, जस्तो पब्लिक हेल्थ रिलेटेड कामहरू पनि अलिअलि त गर्न मिल्छ, होइन? अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अब एमबिबिएस सकिएपछि चाहिँ तपाईँहरूले चाहिँ अब कि चाहिँ सरकारी जागिरको फाइट गर्नु पर्यो, लोकसेवा दिएर चाहिँ एज अ मेडिकल अफिसर चाहिँ पेरिफेरल सेन्टरहरूमा अथवा सेन्टरमै पनि कुनै कुनै ठाउँहरूमा भ्याकेन्सी भएको ठाउँहरूमा त्यसरी पनि काम गर्न सकिन्छ। अहिले त नगर अस्पतालहरूमा पनि काम गर्न सकिन्छ। एउटा चाहिँ गभर्मेन्ट सेक्टर भयो भने अब चाहिँ अनि गभर्मेन्ट हस्पिटल्सहरूमा पनि इमर्जेन्सिजमा, इभन प्राइभेट हस्पिटल्सहरूमा पनि इमर्जेन्सीमा चाहिँ त्यस्तो खालको चाहिँ कामहरू गर्न सकिन्छ। तर अब मेन एम चाहिँ तपाईँहरूको के हुन्छ भने पोस्ट ग्रेजुएसनै हुन्छ अहिले चाहिँ। त्यही भएर अब फेरि अहिले अर्को के पनि समस्या अहिले देखाएको छ हामीले भने इभन अब जस्तो हस्पिटलहरूमा चाहिँ अब इन्टर्नसिपमा धेरै काम गर्न पाएको हुँदैन। त्यो चाहिँ मेडिकल अफिसरहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ इमर्जेन्सीमा चाहिँ केसेसहरू डिल गर्नलाई। अनि त्यो चाहिँ एकदमै सिरियस प्रब्लम छ। तर अब त्यो प्रब्लमलाई एड्रेस गर्न सकिन्छ एक किसिमले। अब तर त्यसको लागि चाहिँ सबै भनौँ न, एज अ होल कन्ट्रीकै हेल्थ सिस्टम चाहिँ एक किसिमले रन भयो भने बल्ल त्यो चाहिँ एड्रेस हुन सक्छ।
Okay sir. सो हजुरले तपाईँको रेसिडेन्सी चाहिँ इन अराउन्ड 2007मा चाहिँ कम्प्लिट गर्नु 2006मा कम्प्लिट गर्नुभयो फ्रम काठमाडौँ युनिभर्सिटी।
6मा। हो, हाम्रोमा चाहिँ त्यतिखेर चाहिँ के थियो भने यो काठमाडौँ युनिभर्सिटीको चाहिँ ऊ थिएन, रेजिडेन्सी प्रोग्राम थिएन।
हजुर।
अनि त्यसपछि नेपालमा चाहिँ एमडिएमएस गरेको मान्छेहरू एकदमै कम थिए, फ्याकल्टी नै पनि कम थिए। त्योपछि हाम्रो काठमाडौँ युनिभर्सिटी अनि हाम्रो Ministry of Health and Education, होइन, र इन्डियन गभर्मेन्ट, होइन, स्पेसली चाहिँ कर्नाटकमा चाहिँ हाम्रो चाहिँ एउटा यस्तो खालको प्रोग्राम बनाइयो, जहाँ चाहिँ हाम्रो कस्तुरबा मेडिकल कलेज, कर्नाटक मणिपालमा चाहिँ हाम्रो रेजिडेन्सी प्लस सबै एजुकेसन चाहिँ त्यहीँ हुने, तर in collaboration with Kathmandu University and Manipal Academy of Higher Sciences। र फाइनल्ली चाहिँ हाम्रो यहाँको चाहिँ एक्जामिनरहरू नेपालबाट पनि जाने, अनि इन्डियाको एक्जामिनर इन्टरनल प्लस अरू एक्जामिनरहरू पनि गरेर, अनि त्यसपछि यहाँको काउन्सिल र कर्नाटका मेडिकल काउन्सिलको कोलाबोरेसनमा चाहिँ, तर डिग्री अवार्ड चाहिँ हामीलाई काठमाडौँ युनिभर्सिटीले नै गर्ने। त्यस्तो खालको चाहिँ एउटा प्रोग्राम बनाइयो, जसको एम चाहिँ के थियो भने एराउन्ड 70 जना चाहिँ पोस्ट ग्रेजुएटहरू चाहिँ होस् नेपालमा, एमडिएमएस गरेको, होइन? त्यसले गर्दाखेरि चाहिँ मेडिकल कलेजहरूमा को फ्याकल्टीको इस्युजहरूलाई चाहिँ एड्रेस होस् भन्ने खालको हामीलाई चाहिँ त्यतिखेर सरहरूले त्यसरी बुझाउनु भएको थियो। And that's why we wanted you to go there and then pursue your MD MS.
So त्यति बेलाको रेसिडेन्सी प्रोग्राम चाहिँ एज कम्पेयर टु now चाहिँ कतिको डिफ्रेन्ट थियो सर?
अब नेपालमा चाहिँ रेजिडेन्सी गभर्मेन्ट हस्पिटल्सहरूमा थियो, अरूमा थिएन पहिले सुरुमा। अनि त्यतिखेर चाहिँ अब गभर्मेन्ट हस्पिटल एकदमै लोड धेरै हुने भयो भएर एकाडेमिक प्रोग्राम पनि साइड बाई साइड त्यतिखेर चलि पनि रहेको थियो र त्यो चाहिँ भर्खर इन मेकिङ थियो भनौँ न। अब यहाँ हाम्रो भएको सिनियर सरहरूले चाहिँ कसरी अब चाहिँ इन्टरनेसनल अथवा चाहिँ इन्डियन इन्स्टिच्युटसँग चाहिँ जसरी नै चाहिँ कोचिङ गर्ने, त्यस कसरी ट्रेन गर्ने, त्यस्तो खालको चाहिँ थियो भने अब हामी चाहिँ उता इन्डियामा गएको, उनीहरू चाहिँ इस्टाब्लिस्ड हो उनीहरूको त। अब उनीहरूको चाहिँ they have got more than 50 years of history, होइन? हामीहरू जाँदाखेरि नै पनि उहाँहरूको 50 वर्षको हिस्ट्री बोकेको, मोर देन that, होइन? त्यस्तो खालको इन्स्टिट्युसनमा चाहिँ हामी गएको भएर त्यहाँ चाहिँ एकदमै एकाडेमिक प्रोग्राम चाहिँ एकदमै राम्रोसँग नै सेट एकाडेमिक प्रोग्राम छ उनीहरूको, होइन? उनीहरूको चाहिँ मतलब एकदमै राम्रो थियो। अनि प्लस त्यहाँ त अब हामी जाँदाखेरि नै छवटा सर्जरीको, जनरल सर्जरीकै युनिट थियो, होइन? So every day will be a different unit, होइन? ओपिडीमा पनि डिफ्रेन्ट युनिटहरू हुन्थ्यो एभ्री डे। अनि प्लस अनि उनीहरूले चाहिँ एउटा अर्को एउटा उनीहरूको सेटेलाइट हस्पिटल थियो, त्यहाँ पनि चाहिँ तिनवटा युनिट थियो, भनेपछि नौवटा युनिट थियो जनरल सर्जरीको मात्रै। अनि प्लस स्पेसियालिटीको छुट्टा छुट्टै नै थियो, होइन? अनि त्यो भन्दाखेरि त्यतिखेर, होइन, अब भनौँ 2003को कुरा हो यो। अनि त्यो बेलामा चाहिँ अनि सरहरू एकदमै धेरै ट्रेन हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ हामीलाई एकदमै राम्रोसँग केयर गर्नुहुन्थ्यो। प्लस हामीले धेरै नै अब त्यहाँको मेडिकल काउन्सिलमा रेजिस्टर भएपछि हामीले धेरै नै केसहरू पनि गर्न पाउँथ्यौँ। त्यस्तो थियो। अब अहिलेको चाहिँ अब त्यहाँको अनि मैले चाहिँ भनौँ न, अब त्यहाँको गभर्मेन्ट हस्पिटलहरू पनि भिजिट गर्न पाएको थिएँ त्यतिखेर, हाम्रो पोस्टिङ पनि भएको थियो त्यतिखेर। अनि त्यसमा चाहिँ त्यहाँको र यहाँको कम्पेयर गर्दाखेरि चाहिँ अब यहाँको चाहिँ इन मेकिङ थियो र चाहिँ त्यहाँ चाहिँ अलरेडी इस्टाब्लिस थियो। अनि यहाँ पनि बिस्तारै बिस्तारै पछि पछि चाहिँ यो रेजिडेन्सी प्रोग्राम्सहरू चाहिँ अब प्राइभेट मेडिकल कलेजहरूले पनि स्टार्ट गर्नुभयो र गभर्मेन्ट र प्राइभेटको पनि साइड बाई साइड रन भयो। अब त्यसमा चाहिँ मतलब राम्रो छ यहाँको पनि, तर यहाँ एक्सपोजर पनि राम्रो छ। तर अब अहिलेकोमा हेर्दाखेरि चाहिँ कस्तो छ भने अलिकति चाहिँ भेरियस अब यहाँको सोसियो पोलिटिकल सिचुएसनले हुनसक्छ, पेमेन्टको कुराहरूले हुनसक्छ, होइन, र चाहिँ स्ट्रगल धेरै हुनसक्छ फ्याकल्टीहरूलाई। अब प्राइभेट हस्पिटलमा पनि काम गर्नुपर्ने, प्लस मेडिकल कलेजमा पनि काम गर्नुपर्ने, आफ्नो लाइफ सस्टेन गर्नलाई, त्यस्तो खालको सिचुएसनले गर्दाखेरि चाहिँ एकाडेमिक्समा चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ जुन हिसाबले इन्डियामा ग्रोथ भएको थियो एक टाइममा र उनीहरूको चाहिँ एउटा इस्टाब्लिस भयो, त्यसमा चाहिँ हाम्रोमा इस्टाब्लिसमेन्ट भएको छ, तर अझै पनि त्यसमा चाहिँ धेरै ल्याकुनेहरू छ, जुन कुराहरू चाहिँ अझै धेरै नै राम्रो गर्न सकिने सिचुएसनहरू छ, किनभने धेरै राम्रो राम्रो फ्याकल्टिजहरू हुनुहुन्छ यहाँ, जसलाई चाहिँ एउटा चाहिँ च्यानलाइज गर्नलाई चाहिँ अलिकति चाहिँ नसकेको हो कि जस्तो लाग्छ मलाई।
सो एउटा हाम्रो रेसिडेन्ट सिनियर्सहरूको चाहिँ एउटा के कन्सर्न छ भने चाहिँ स्पेसली फर्स्ट इयर रेसिडेन्ट्सहरूको चाहिँ अलि ह्यान्ड्स अन एक्सपिरियन्सको चाहिँ कमी छ जस्तो उहाँहरूले फिल गर्नुहुन्छ। त्यो चाहिँ पेसेन्ट्सहरूको कमीले पनि हुनसक्छ, स्पेसली इन प्राइभेट सेक्टर्स। त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
अब यस्तो छ, यो चाहिँ के छ भने ह्यान्ड्स अन अब मेडिसिन सब जस्तो अब सर्जिकल सब्जेक्टमा हो यो स्पेसल्ली यो कुराहरू। अब मेडिकल डिपार्टमेन्टहरूमा यस्तो प्रब्लम हुँदैन, किनभने मेडिकल डिपार्टमेन्टमा चाहिँ बिरामीहरू टन्नै हुन्छन्।
हजुर सर।
अनि उहाँहरूले चाहिँ अब त्यही अनुसारले, मेन कुरा त त्यहाँ फ्याकल्टी हुनु पर्यो र डिस्कसन गरिदिने मान्छे हुनु पर्यो, नभए त बिरामीको त्यस्तो खासै कमी हुँदैन, इभन इन प्राइभेट हस्पिटलहरूमा मेडिकल डिपार्टमेन्टमा। तर अब सर्जिकल डिपार्टमेन्ट चाहिँ के छ भने अहिले चाहिँ अलिकति इन्सुरेन्स प्रोग्रामहरू मेडिकल प्रोग्राम कलेजहरूमा आएको भएर बिचमा चाहिँ अलिकति पेसेन्ट फ्लो धेरै राम्रो भएको थियो। अहिले फेरि बिचमा चाहिँ अहिले केही समयलाई, एक महिना जतिलाई होल्ड भएको छ, तर फेरि सुरु हुन्छ होला, त्यो पक्कै पनि सुरु हुन्छ।
होइन। अनि त्यसपछि चाहिँ यो इन्सुरेन्स प्रोग्रामले गर्दाखेरि चाहिँ पेसेन्ट फ्लो चाहिँ अहिले राम्रै भएको छ, होइन। तर अब भेराइटिज अफ केसेसहरू चाहिँ कस्तो हो भने अब सबै कुरा चाहिँ अहिले स्पेसलाइज भयो क्या। जस्तो अब जनरल सर्जरी भन्ने एउटा भयो, त्यसपछि जिआई भन्ने छ फेरि। अब फेरि त्यसपछि चाहिँ जिआईमा पनि अब हामीहरू चाहिँ धेरै जसो क्यान्सरकै अपरेसनहरू पनि गर्छौँ, प्लस जनरल सर्जरी पनि गर्छौँ। अनि प्लस अब अर्को चाहिँ के छ भने अब अङ्कोलोजी भनेर पनि फेरि अब चाहिँ अङ्को सर्जरी भनेर पनि डेभलप भइरहेछ। अब युरोलोजीमा पनि अब चाहिँ इन्डो युरोलोजी प्लस अङ्कोलोजी छुट्टा छुट्टै छ। अब अर्थोपेडिक्समा पनि त्यही अनुसारै छ। त्यसपछि कस्तो भयो भने अब भास्कुलर सर्जरीमा पनि अब चाहिँ अब हिजोआज चाहिँ अब भ्यारिकोज भेनहरू पनि भास्कुलर सर्जनहरूले नै ह्यान्डल गर्न खोज्नुहुन्छ, होइन। अब जसले गर्दाखेरि चाहिँ कस्तो समस्या छ भने अब यो सबै कुरामा एक्सपोजर हुनलाई चाहिँ पहिले हामीहरू पालोमा चाहिँ सबै कुरा हामी एकै ठाउँमा गर्थ्यौँ, except for neurosurgery, cardiac surgery, pediatric surgery, होइन, प्लास्टिक सर्जरीको सर्टेन पार्ट्सहरू। अब अहिले चाहिँ कस्तो भयो भने त्यसमा पनि अब जनरल सर्जरीमा पनि धेरै चाहिँ विधाहरू डेभलप भए, जसले गर्दाखेरि चाहिँ यो एक्सपोजरको चाहिँ कमी भएको कारण त्यो पनि हो एउटा। र चाहिँ अबको जनरल सर्जन बनिसकेपछि चाहिँ पहिलेको जस्तो चाहिँ अब म चाहिँ अब कुनै कुराहरूमा एक्सपर्टिज डेभलप चाहिँ हुन्छ, तर पहिलेको जस्तो अब हामीहरूले गरे जस्तो अब चाहिँ हरेक कुरा चाहिँ हामी गर्न पाउँथ्यौँ, होइन। अब चाहिँ त्यो कुराहरू चाहिँ अहिले चाहिँ एक्सपोजरमा चाहिँ डेफिनेटली इभन गभर्मेन्ट हस्पिटलहरूमा पनि त्यो कमी छ। अनि अर्को कमीको कारण के पनि हो भने रेजिडेन्टको नम्बर एकदमै धेरै छ। अब फेरि अब नम्बर भएन भने फेरि धेरै मेडिकल ग्रेजुएटलाई कहाँ एकोमोडेट गर्ने, त्यो पनि समस्या छ। अब बाहिर इन्टरनेसनल मार्केट पनि स्याचुरेटेड भइसकेको छ अलमोस्ट। अब त्यसले गर्दाखेरि चाहिँ अब रेजिडेन्सीमा नम्बर अफ सिट घटाउन पनि मिल्दैन र अब नम्बर धेरै हुने बित्तिकै एक्सपोजर कम भइहाल्छ। प्लस अब चाहिँ अरू पेसेन्टको फ्लो, फेरि हस्पिटलहरू यति धेरै छ कि अब चाहिँ मतलब प्राइभेट मेडिकल कलेजमा पेसेन्ट आउने, मतलब जुन त्यो अब नेपालको पपुलेसन पनि एकदमै थोरै, सानो कन्ट्री भयो, एकदमै धेरै हस्पिटल भयो, अनि एकदमै धेरै मेडिकल कलेज भयो र चाहिँ जसले गर्दाखेरि चाहिँ त्यो ट्रेनिङलाई डेफिनेटली एफेक्ट त भएको छ।
सर, हजुरले चाहिँ हजुरको एमएस डिग्री 2006मा कम्प्लिट गर्नुभयो, तर हजुरले एमसिएच डिग्री चाहिँ आफ्टर अ बिग ग्याप 2018मा कम्प्लिट गर्नुभयो। So 2018. So what was the reason behind this big gap between MS and MCh?
अब यस्तो हो, इन्डियामा चाहिँ पहिलेदेखि नै एमसिएच प्रोग्राम चलिसकेको थियो। हामी त्यहाँ जाँदै नै हामी 2003मा, अब त्यतिखेर चाहिँ 1960देखि नै एम्समा, अल इन्डिया इन्स्टिट्युटमा चाहिँ एमसिएच प्रोग्राम सुरु भइसकेको 60sमा, होइन। युरोलोजीमा चाहिँ एमसिएच सुरु भएको हो, अनि जिआईमा पनि 80sतिर सुरु भएको हो। अनि इन्डियामा थुप्रो वर्षदेखि एमसिएच चलिरहेको सिचुएसन थियो। तर हाम्रो नेपालमा चाहिँ अब त्यो एमएस, एमडी एमएसै पहिले एडिक्वेट नभएको भएर हामी एमएस गरेर आउँदाखेरि चाहिँ we felt very proud, okay, हामी एमएस सर्जन भयो। त्यसपछि अब त पढ्नु पर्दैन, मतलब अब यतिकैमा चाहिँ टाइम चाहिँ अब हामी आफ्नो काम गर्ने, यसैमा चाहिँ एक्सेल गर्ने र चाहिँ यतिकैमा भइहाल्छ भन्ने हाम्रो एक किसिमको सोचाइ भयो र पऱ्यो भने पछि फेलोसिपहरू गरौँला अथवा त्यस्तो के गरौँला भन्ने कुरा थियो। अनि त्यसपछि गर्दै गएपछि अब पहिले त जनरल सर्जरी नै सिक्छु भन्ने एक किसिमको भयो, तर हामी काम गर्न थालेको 2 वर्ष 2.5 वर्षतिर नै नेपालमा चाहिँ एमसिएच प्रोग्रामहरू स्टार्ट भयो, होइन। त्यो भएपछि चाहिँ अब टिचिङमा सुरु भयो, अनि न्युरो हस्पिटल बाँसबारीमा पनि सुरु भयो, अनि त्यस्तै अब अरू अरू ठाउँमा पनि एक दुई ठाउँमा चाहिँ सुरु भयो, होइन, एमसिएच प्रोग्राम। अनि त्यो भएपछि कस्तो भयो भने हामीलाई चाहिँ अब सुरुमा चाहिँ अब एमसिएच प्रोग्राम चाहिँ अहिले नै किन सुरु गरे होला भन्ने खालको हामीलाई एउटा सोचाइ चाहिँ थियो। तर अब एमसिएच प्रोग्राम सुरु गरेर त्यो चल्न थालिसकेपछि चाहिँ अब अनि केही समयमा जनरल सर्जरीमा पनि धेरै एक्सपोजर आफूले, होइन, अब चाहिँ काम गर्दै गएपछि एक्सपोजर पाइयो। पाइसकेपछि चाहिँ के भयो भने अब एमसिएचको चाहिँ सर्टेन ग्रेजुएट्सहरू मार्केटमा आएर काम गर्न थालेपछि चाहिँ, डिएमएमसिएच भनौँ न, काम गर्न थालिसकेपछि चाहिँ हामीलाई पनि लाग्यो कि डिएमएमसिएच चाहिँ कुनै फेजमा गर्नुपर्छ, किनभने अब चाहिँ अब आफूलाई पनि चाहिँ एउटा चाहिँ कम्पिटिटिभ मार्केट हो यो। अब आफूलाई पनि एउटा चाहिँ एउटा लेभल अफ कम्पिटिसनमा चाहिँ आफूलाई चाहिँ लिएर जानुपर्छ र भोलि चाहिँ रिग्रेट चाहिँ नहोस् भन्ने किसिमको चाहिँ एक किसिमको चाहिँ सोचाइ चाहिँ मनमा थियो। तर कहिले गर्ने भन्ने डिसिजन गर्न चाहिँ गाह्रो थियो, किनभने सिट्सहरू एकदमै कम थियो। अब एउटा दुईवटा सिट हुन्थ्यो, अनि टिचिङमा हुन्थ्यो, वीरमा हुन्थ्यो, प्राइभेट मेडिकल कलेजमा पनि भर्खर भर्खर कुनै कुनै ठाउँमा एउटा दुईवटा सिट मात्रै थियो। अनि त्यसले गर्दाखेरि चाहिँ पढ्न सक्ने चाहना हुँदा हुँदै पनि फेरि कस्तो पनि भयो भने बिचमा सरकारीमा पनि पैसा तिर्नुपर्ने, होइन, अब सर्टेन एमाउन्ट तिर्नुपर्ने, बन्ड नगर्ने, पैसा तिर्ने भन्ने खालको, त्यस्तो खालको पनि सिस्टम भयो 2-3 वर्ष, होइन। अनि त्यसमा पनि के भन्छ भने अब पैसा तिर्नलाई पैसा पनि हुनु पर्यो, होइन। अब हाम्रो चाहिँ त्यही अनुसारले अब स्यालेरी स्केल प्लस प्राइभेट प्र्याक्टिसको कुराहरू एकदमै कम, होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब एफोर्डेबिलिटीको पनि कुरा आयो कति। अनि पछि फेरि हाम्रो चाहिँ गोविन्द केसीको आन्दोलनपछि चाहिँ फेरि चाहिँ सरकारीमा चाहिँ पैसा लिन नपाइने भन्ने भयो, होइन। अब त्यो सब कुराले गर्दाखेरि चाहिँ त्यो 9 वर्ष जति चाहिँ अब काम गरिसकेर अब एसोसिएट प्रोफेसर भएर केही वर्ष बिताएपछि बल्ल मैले चाहिँ एमसिएच अब चाहिँ गर्नुपर्छ भनेर चाहिँ अनि वीरको चाहिँ नाम्सको चाहिँ इन्ट्रान्स दिएर अनि एमसिएच सुरु गरेको।
Okay sir. यो ग्यापमा चाहिँ तपाईँ इन्डिया जानुभयो, हजुरले फेलोसिप पनि गर्नुभयो, प्लस ट्रेनिङ, एम्समा ट्रेनिङ पनि गर्नुभयो। So what was your experience back there in India?
यस्तो भयो, म धुलिखेलमा काम गरेँ, धुलिखेल हस्पिटलमा 5 वर्ष काम गरेँ। त्यसपछि लुम्बिनी मेडिकल कलेजमा 4 वर्ष काम गरेँ, होइन, 4, 4.5 वर्ष काम गरेँ पाल्पामा, होइन। अब त्यो बिचमा चाहिँ म गङ्गाराम हस्पिटल फेलोसिप बिचमा चाहिँ कस्तो भने आफूलाई अलिकति इन्हान्स गर्नु पर्यो, बाहिरको कुराहरू, अब अलिकति एडभान्स इन्स्टिच्युटमा गएर केही वर्ष, केही महिना काम गरौँ भनेर मैले चाहिँ एउटा फेलोसिप एप्लाई गरेको थिएँ उसमा, गङ्गाराममा। अनि त्यसमा चाहिँ डक्टर समिरन नन्दी भन्ने हुनुहुन्छ। अब उहाँ is इन्डियाको चाहिँ सिनियर मोस्ट जीआई सर्जन हुनुहुन्छ। एन्ड उहाँले is a mentor for many people. अनि उहाँकोमा चाहिँ मैले चाहिँ गङ्गाराममा गएर 3 महिनाको चाहिँ फेलोसिप गरेको थिएँ, आइएसपिबिए फेलोसिप। त्यसपछि चाहिँ जीआई सर्जरीमा मलाई इन्ट्रेस्ट डेभलप भएको हो। अब एम्समा चाहिँ त्यो हाम्रो चाहिँ 1 वर्षको चाहिँ हामीले चाहिँ फेलोसिप ट्रेनिङ गरेको हो। अनि त्यसमा गर्दाखेरि चाहिँ एम्समा पनि एकदमै धेरै वर्कलोड छ। अनि त्यो चाहिँ एम्समा उनीहरूको आफ्नै पनि एमसिएच रेजिडेन्ट हुन्छ उनीहरूको चाहिँ, अनि प्लस अब हामीहरू पनि हुन्थ्यौँ। अनि फेरि एम्समा काम गर्नलाई एमसिआईमा रेजिस्ट्रेसन गरेर मात्रै गर्न पाइन्थ्यो। अनि त्यो सब गरेर अनि 1 वर्ष ट्रेनिङ गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै नै बिजी, त्यहाँ धेरै नै केसेसहरू हेर्न पाइने, प्लस अब एक्सपिरियन्स पनि भयो। मेन चाहिँ एकाडेमिक्सको चाहिँ यो एमसिएच गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने एकाडेमिक्स चाहिँ एउटा नलेजको इम्प्रुभमेन्ट भएपछि अलिक अर्कै खालको कन्फिडेन्स आउने, प्लस अब जुन कुरा चाहिँ एज अ एमएस हामीले गरिरहेको हुन्थ्यो, त्यही कुरामा पनि एमसिएच गरिसकेर गर्दाखेरि चाहिँ आफूलाई चाहिँ अलिकति चाहिँ त्यो बारेमा धेरै नै नलेज भएको, प्लस त्यो गर्दाखेरिको चाहिँ अप्रोच चाहिँ अलिकति डिफ्रेन्ट भएको चाहिँ फिल चाहिँ भयो, जुन चाहिँ अब धेरै ठाउँमा चाहिँ ट्रेनिङ गरेर पनि भयो त्यो।
As compare to Nepal, India, specially एम्समा चाहिँ त्यहाँको टेक्नोलोजी, त्यहाँको टुल्स, त्यहाँको टेक्निक्सहरू चाहिँ कतिको एडभान्स छ एज कम्पेयर टु आवर्स?
अब एम्समा चाहिँ सबै कुरा फ्री हो त्यहाँ, गभर्मेन्ट हस्पिटलमा एभ्रिथिङ is free. एम्समा एकचोटि छिरिसकेपछि चाहिँ त्यो चाहिँ पुरै गभर्मेन्ट स्पोन्सर्ड हो, त्यहाँ चाहिँ पैसा तिर्नु पर्दैन। अनि त्यहाँ चाहिँ अब अलिअलि ओटीहरूमा चाहिँ त्यहाँ एकचोटि अपरेसनको लागि छिर्न चाहिँ एकदमै गाह्रो हुन्छ, वेटिङ लिस्ट 2-3 वर्ष, 3-4 वर्षको हुन्छ। तर एकचोटि छिरेपछि चाहिँ then you don't have to pay anything, त्यस्तो खालको हुन्छ त्यहाँ चाहिँ। अनि प्राइभेट वार्डमा बस्यो भने चाहिँ सायद एकदम नोमिनल केही तिर्नुपर्छ, तर जनरल वार्डमा चाहिँ केही पनि तिर्नु पर्दैन। अनि त्यसपछि त्यहाँ चाहिँ अब सबै अब इक्विपमेन्टहरू, स्टेपलर्सहरू, इभन सुचर्सहरू, अब सबै अब सिटीहरू, एमआरआईहरू सबै नै फ्री हुन्छ। अनि अर्को चाहिँ त्यहाँ रोबोट्सहरू पनि छ। अब रोबोटिक सर्जरी पनि सर्टेन डिपार्टमेन्टहरूले गर्नुहुन्छ। अब अलिकति गभर्मेन्ट भएर अब त्यो सबैको मेन्टेनेन्सहरू चाहिँ उहाँहरूले धेरै राम्रो गर्नुभएको छ, तर still some lacunae are there. तर कस्तो छ भने एकदमै एम्स चाहिँ अब फुल्ली गभर्मेन्ट फन्डेड, अनि होल हस्पिटल फुल्ली एसी नै छ। अनि प्लस अब ओटीहरू पनि एकदमै राम्रो छ। अनि त्यहाँको चाहिँ अब तर उहाँहरूले चाहिँ जस्तो चाहिँ अब जस्तो हामीहरू पनि यहाँ त्यही नै गर्ने हो, तर उहाँहरूकोमा चाहिँ जस्तो टेक्स्ट बुकमा लेखेको छ अथवा जस्तो गाइडलाइनले भनेको छ, सेम कुराहरू नै उहाँहरूले फलो गर्नुहुन्छ, स्ट्रिक्टली फलो गर्नुहुन्छ र हामीहरू पनि त्यही नै गर्छौँ।
So talking about robotic surgery, त्यो चाहिँ अहिलेको एकदम जल्दो बल्दो टपिक हो। इभन नन मेडिकोजहरूले चाहिँ के भन्ने गरेको छ भने there will be a time when रोबोट्सले चाहिँ सर्जन्सहरूलाई चाहिँ रिप्लेस गर्छ। त्यो हजुरलाई कतिको ट्रु लाग्छ? Is it possible in any time of the future?
अब यस्तो रोबोटिक सर्जरी भनेको चाहिँ अहिले चाहिँ रोबोटिक, अब सर्जन कन्सोलमा बस्ने अनि रोबोटलाई चाहिँ, रोबोटिक आर्म्सलाई चाहिँ त्यहाँ एकजना अर्को सर्जन बसेर ल्याप्रोस्कोपिक सर्जरीकै मोडिफिकेसन जस्तो हो। रोबोटिक आर्म्समा चाहिँ 360 डिग्री रोटेट हुने भएर सर्टन अपरेसनहरू चाहिँ रोबोटिक सर्जरीमा एडभान्टेज हुन्छ, जस्तो रेडिकल प्रोस्टाटेक्टमीहरू, क्यान्सर, प्रोस्टेटको क्यान्सरको अपरेसन गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदमै धेरै युजफुल लागेको छ रोबोटिक सर्जरी चाहिँ। अब अरू भनेको चाहिँ ल्याप्रोस्कोपिक र रोबोटिकमा खासै त्यस्तो धेरै डिफ्रेन्स चाहिँ हुँदैन। रोबोटमा फेरि अलिकति त्यो अब चाहिँ त्यो सबै कुराहरू चाहिँ मिलाउनलाई अलिकति अलिकति थोरै चाहिँ टाइम कन्ज्युमिङ हुन्छ भन्छ, फेरि कसैले हुँदैन भन्छ। अब त्यो चाहिँ छ। तर अब रोबोटिक सर्जरीमा चाहिँ अब ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टमी चाहिँ रोबोटिक गरेर त्यसको केही एडभान्टेज छैन, होइन? त्यो चाहिँ मेरो विचार हो, होइन? एज एन एक्सपिरियन्स, how हामी चाहिँ डेली चाहिँ ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टमी गर्छौँ। अब त्यो हो। तर अब रोबोटिक सर्जरीको चाहिँ त्यो उनीहरूको चाहिँ क्यामेराको चाहिँ र प्लस त्यो चाहिँ dexterity of the robotic arms, होइन, त्यसले गर्दाखेरि चाहिँ कुनै कुनै सर्जरीमा चाहिँ definitely there is advantage of robotic surgery, होइन? तर अब भोलि पर्सि चाहिँ रोबोटले चाहिँ ह्युमनलाई रिप्लेस गर्छ भन्ने कुराहरू चाहिँ अब त्यो चाहिँ अब कुनै कुनै कुरामा चाहिँ जस्तो अब चाहिँ भनौँ न, अब कुनै कुनै चाहिँ ट्युमर एब्लेसन टेक्निक्सहरूमा, होइन, अथवा चाहिँ कुनै ट्युमरलाई चाहिँ भनौँ न रेडियो फ्रिक्वेन्सी एब्लेसन गर्नुपर्ने छ भने चाहिँ एकदमै प्रेसिजन, विथ प्रेसिजन, होइन, त्यस्तो गर्नुपर्ने अवस्थामा चाहिँ मतलब maybe all those robots will come into play। तर अब रेगुलर सर्जरिजमा चाहिँ रोबोटले रिप्लेस गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अब हुनै नसक्ने भन्ने त म भन्दिनँ, होइन? भोलि चाहिँ यस्तो चाहिँ टेक्नोलोजी एडभान्स भयो कि "oh, I couldn't believe it" भन्ने खालको हुन चाहिँ सक्छ त्यो हो, नहुन सक्ने भन्ने छैन।
Okay, sir. So now talking about surgery in Nepal, what do you think is the biggest opportunities for surgeons who are willing to practice in Nepal than going abroad? हाम्रो नेपालले चाहिँ सर्जन्सहरूलाई चाहिँ के अफर गर्न सक्छ?
अब नेपालमा चाहिँ सर्जनहरूको लागि चाहिँ एउटा के छ भने अहिले चाहिँ अब बिस्तारै बिस्तारै रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ कडा हुँदै गइरहेछ र मान्छेहरूले चाहिँ सबै, हामीहरू सबै रुल्स एन्ड रेगुलेसन फलो नै गरेर काम गर्छौँ। तर अब यहाँ चाहिँ कस्तो छ भने सर्टेन कुराहरूमा चाहिँ हामीहरूको चाहिँ सोसाइटी, कल्चर, सोसियो कल्चरल ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ हामीलाई इजी छ बेसिकली एज कम्पेयर टु बाहिर, होइन? किनभने बिरामीको काउन्सिलिङदेखि लिएर बिरामीलाई चाहिँ एड्रेस गर्ने, प्लस बिरामीलाई चाहिँ वार्डमा हेर्ने तरिका, ड्रेसिङ गर्ने तरिका, प्राइभेसी, होइन, यो सब कुराहरूमा चाहिँ हाम्रो यहाँको हाम्रो चाहिँ समाजको चाहिँ एक किसिमको चाहिँ हाम्रो सिचुएसन भएर हामीलाई चाहिँ त्यो चाहिँ नेपालमा चाहिँ यो सब कुराहरू प्र्याक्टिस गर्न चाहिँ रादर इजी छ, मतलब अरूको कम्पेरिजनमा। खालि चाहिँ अब हिजोआज चाहिँ अब चाहिँ बिरामीलाई केही भयो भने चाहिँ बिरामीको मान्छेहरूले चाहिँ हुल्दङ्गा गर्ने, यताउति गर्ने, त्यो कुराहरू नहुने हो भने चाहिँ हामीलाई सजिलो पनि छ र बिरामीलाई पनि सजिलो छ। डाइरेक्टली चाहिँ स्पेसलिस्टकोमा चाहिँ भेट्न आउन पाइन्छ, होइन? अब चाहिँ यदि त्यही कुरा विदेशमा गर्नु पऱ्यो भने चाहिँ 6 महिना कुर्नुपर्ने हुन्छ, होइन, कि चाहिँ अब एकदमै धेरै पैसा खर्च गरेर प्राइभेटमा जानुपर्ने हुन्छ, होइन? अब चाहिँ डिएमएमसिएचकोमा आइपुग्नलाई त मिनिमम, होइन, जिपीले कि त रिफर गर्नु पऱ्यो, जिपीले चाहिँ रिफर गरिसकेपछि बल्ल you will be in waiting list and then you will meet specialist after 3 to 6 months time, होइन? त्यस्तो खालको सिचुएसन छ भने यहाँ त डाइरेक्टली चाहिँ, होइन, हेलो हाई गर्दै चाहिँ स्पेसलिस्टको कोठाभित्र छिर्न पाइन्छ। अब त्यो हिसाबले चाहिँ पेसेन्टहरूलाई पनि एकदम सजिलो छ र केही हदसम्मको टर्सरी केयर चाहिँ नेपालमा चाहिँ एक्चुअली भन्यो भने यहाँको मान्छेहरूलाई चाहिँ एकदमै इजी एक्सेस प्लस एकदमै राम्रो सर्भिस पाइरहेछन् मान्छेहरूले। अब तर अब चाहिँ भेरी रेयर कुनै कुनै कुराहरू जसमा चाहिँ हाम्रो चाहिँ मतलब मल्टिडिसिप्लिनरी टिमले चाहिँ गर्नुपर्ने एकदमै रेयर रेयर चाहिँ कुराहरू, जसमा चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ मान्छेहरूको क्वेसन्स प्लस लिमिटेसन्स, त्यसले गर्दाखेरि प्लस अब त्यो प्र्याक्टिस गर्नलाई चाहिँ मतलब एफोर्डेबिलिटी, जस्तो अब वर्षमा एउटा त्यस्तो केस आउँछ, अब त्यो केसको लागि सेटअप, अब एउटा केस वर्षमा एउटा केस आउने केसको लागि कसले सेटअप बनाइरहेको छ है, it will be very costly। अब त्यस्तो खालको कारणले गर्दाखेरि चाहिँ कति केसहरू चाहिँ इन्डिया जानुपर्ने अथवा चाहिँ बाहिर जानुपर्ने सिचुएसन नभएको होइन। अब त्यस्तो केसेसहरूमा चाहिँ ठुल्ठुलो इन्स्टिट्युसनहरू, गभर्मेन्ट इन्स्टिट्युसनहरूमा चाहिँ त्यस्तो खालको चाहिँ व्यवस्थापन भयो भने चाहिँ र चाहिँ इभन प्राइभेट हस्पिटलहरूले गर्न सक्छन्, त्यसको लागि चाहिँ फन्डिङ चाहिन्छ। अब त्यो चाहिँ बिस्तारै आउँछ होला।
सो यति एडभान्टेजहरू हुँदा हुँदै पनि स्पेसली मेडिकल स्टुडेन्ट्सहरूको चाहिँ अहिले ब्रेन ड्रेन कल्चर स्टार्ट भएको छ। सो इभन हाम्रै ग्रुपमा पनि someone is planning to do USMLE, someone PLAB, someone Australia. So यो ब्रेन ड्रेन कल्चरको रिजन चाहिँ के होला सर?
एउटा त अब सेक्युरिटी छैन हाम्रोमा, होइन? अब सेक्युरिटी के छैन भने जब सेक्युरिटी छैन, डाक्टरहरूको पेमेन्ट एकदमै कम छ। विदेशमा गयो भने चाहिँ, होइन, अब चाहिँ पर इयर चाहिँ भनौँ न 1.5 लाखदेखि 2 लाख डलर कमाउँछ एउटा कुनै एमडी एमएस गरेको मान्छेले जागिर, मतलब रेजिडेन्सी पछि भने। अनि स्पेसलिस्टहरूले त झन् 4 लाख, 4.5 लाख डलर पर इयर कमाइरहेको हुन्छ। त्यो भनेको थुप्रो पैसा हो। अब यहाँ चाहिँ अब 50,000, 60,000देखि सुरु हुन्छ। अब त्यो चाहिँ मान्छेको चाहिँ लाइफ सस्टेन गर्नलाई नै चाहिँ अप्ठ्यारो छ एउटा। त्यो भएर चाहिँ मेन रिजन चाहिँ के छ भने सोसियल सेक्युरिटी नभएको डाक्टरहरूको परिप्रेक्ष्यमा, डक्टर, इभन हेल्थ प्रोफेसनल भनौँ न, not only doctors, nurses and paramedical staff, होइन? अनि त्यसमा चाहिँ धेरै ठाउँमा चाहिँ समस्याहरू छ। अनि सानो सानो क्लिनिक खोल्यो, अनि त्यसबाट चाहिँ कति कुराहरू चाहिँ मतलब बिरामीलाई चाहिँ प्रब्लम भइरहेको अथवा चाहिँ करप्सन भइरहेको त्यस्तो कुराहरू चाहिँ देख्नमा आइछ, होइन? र धेरै इन्सिडेन्ट्सहरू सुन्नमा आउँछ। त्यही भएर मेडिकल प्रोफेसनलहरू, इभन डक्टर्सहरू बाहिर जानको कारण चाहिँ सेक्युरिटी is not. अब एमबिबिएस पास गरेपछि कहाँ जागिर खाने त? No place to go. होइन, अब सरकारी कोटामा पढाएको छ भने चाहिँ गभर्मेन्टले 2 वर्षको लागि चाहिँ एउटा ठाउँमा पोस्टिङ गरिदिन्छ, होइन? नभए चाहिँ एमबिबिएस गरेपछि चाहिँ जागिर खाने ठाउँ छैन। अब प्राइभेट हस्पिटलहरूमा चाहिँ पार्ट टाइम जागिर खाइरहेको हुन्छन्। अनि अब कहिलेसम्म चाहिँ पेरेन्ट्सहरूको उसमा बस्ने, एउटा कुरा त्यो छ। अब मास्टर्स गरेपछि पनि जागिर पाउन छोडिसक्यो। अब मास्टर्स गरिसकेपछि चाहिँ मास्टर्स गरेको मान्छेलाई चाहिँ प्रोपर प्लेसमेन्ट कसले गरिदिने? मास्टर्स पढाइदिने, छोडिदिने। अब त्यो त्यस्तो भएपछि त मान्छेहरू, मास्टर्स गरेकै मान्छेहरू, मैले नै देखेको कति मान्छेहरू अमेरिका गइसके युएसएमएलई दिएर, अनि फेरि रेजिडेन्सी रिपिट गरेर। सो त्यही नै हो रिजन। एउटा चाहिँ सेक्युरिटी हो, मोनिटरी कुरा हो, त्यही सोसियल सेक्युरिटी हुनुपर्छ र चाहिँ एटलिस्ट मान्छेलाई चाहिँ एउटा चाहिँ गुड, अब डाक्टर भनेपछि चाहिँ एउटा गुड लिभिङ कन्डिसन, यसो वेल ड्रेस्ड मान्छेले एक्सपेक्ट गर्छन्, होइन? अब त्यसको लागि चाहिँ के चाहिने हो, त्यो चाहिँ भयो भने चाहिँ सायद जाँदैनन् होला मान्छे।
यसको डिसएडभान्टेजहरू त धेरै छन् सर, तर do you think that it is also creating a pipeline of skilled doctors जो चाहिँ पछि फर्केर चाहिँ they will contribute to the country and make the overall field of surgery or medicine better?
अब यसमा चाहिँ मैले के भन्छु भने अब यहाँ अलरेडी यस्तो केओस छ, होइन? अब यसलाई अलिकति सिस्टमेटाइज गरेर पछि आफ्नो मान्छेहरूलाई फिर्ता लिएर आउने अथवा सिस्टमेटाइज गर्ने प्रोसेसमा चाहिँ फिर्ता लिएर आउने, त्यो आफ्नो कुरा छ। अब यहीँको भएको डक्टरहरू बढी भइरहेछ। अब झन् अमेरिकाबाट आएको मान्छेहरूले त झन् यहाँ बसेर कसरी प्र्याक्टिस गर्न सक्छ? टोटल्ली डिफ्रेन्ट कन्सेप्टमा उनीहरूले प्र्याक्टिस गरिरहेको हुन्छ। हरेक कुरामा चाहिँ उनीहरूको चाहिँ लिगल कुराहरू हुन्छ।
Let's talk about something we don't ask surgeons enough about, and that's research. So, हामीलाई यो मेडिकल स्टुडेन्ट्स, मेनली मेडिकल फिल्डमा चाहिँ रिसर्च चाहिँ कतिको इम्पोर्टेन्ट छ सर?
रिसर्च भनेको कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। रिसर्चले नै हो मान्छेलाई चाहिँ एउटा एनर्जेटिक बनाइराख्ने। अनि रिसर्च चाहिँ हाम्रोमा सबैभन्दा विक भनेकै रिसर्च पार्ट छ, जसमा रिसर्च गर्नको लागि चाहिँ डेटा चाहिन्छ। अनि डेटा कलेक्सन गर्ने चाहिँ हाम्रो सेन्ट्रलाइज डेटा सिस्टम, होल कन्ट्रीकै सेन्ट्रलाइज डेटा सिस्टम बनाउनु जरुरी छ, एकदमै जरुरी छ। कारण के हो भने त्यसले गर्दाखेरि हाम्रो क्रेडिबिलिटी छैन क्या। इन्टरनेसनल जर्नलहरूमा पब्लिस गर्नलाई उनीहरूले हामीलाई विश्वास गर्दैन। किन गर्दैन भने हाम्रो सेन्ट्रलाइज डेटा स्टोरिङ सिस्टम छैन। अनि एनएमसीको छुट्टै छ, टिचिङको छुट्टै छ, कुनै ठाउँमा डिजिटल छ, कुनै ठाउँमा ह्यान्ड रिटन छ, होइन? जसले गर्दाखेरि चाहिँ के छ भने हामीसँग डेटै छैन। अनि डेटा अब कुनै रिसर्च गर्नु पऱ्यो भने आफूले चाहिँ फाइल जम्मा गर्न थाल्नुपर्छ, पेपर जम्मा गर्न थाल्नुपर्छ, इन्ट्री आफैले गर्नुपर्छ, होइन? त्यसको लागि केही प्रोभिजन छैन। अनि त्यो सबै कुरा इन्डिभिजुअली मान्छेले, व्यक्तिले गर्नुपर्छ। त्यसको लागि स्पोन्सरसिप छैन, त्यसको लागि चाहिँ फन्डिङ छैन। जस्तो अब म एज अ डिपार्टमेन्ट हेड चाहिँ मैले कुनै रिसर्च गर्नलाई चाहिँ मैले एकजना चाहिँ एउटा चाहिँ मेरो चाहिँ पर्सनल एसिस्टेन्ट अथवा चाहिँ एउटा चाहिँ अफिस एसिस्टेन्ट राख्न प्रोभिजन भयो, यदि त्यसको लागि फन्डिङ भयो भने हाम्रो जति पनि डिपार्टमेन्टको चाहिँ डेटाहरू छ, मैले त्यसमा इन्ट्री गर्थेँ र सेन्ट्रल सिस्टममा मैले अपलोड गरिदिन्थेँ। अनि जसले गर्दाखेरि चाहिँ जहाँसुकै देशको कुनै पनि कुनाबाट चाहिँ त्यो चाहिँ चेक गर्न सकिन्छ कि चाहिँ यो चाहिँ जेन्युन डेटा हो कि होइन भनेर। Even government can check it, होइन? अब गभर्मेन्टकै सिस्टममा गएपछि त गभर्मेन्टको कुनै पनि निकायले चाहिँ यो हामीले गरिरहेको रिसर्च, हामीले गरिरहेको डेटाहरू, त्यो चाहिँ अब कम्प्लिट डेटा, इन्कम्प्लिट डेटा सबै कुरा चेक गर्न सकिन्छ। अब त्यस्तो खालको चाहिँ एउटा सेन्ट्रली चाहिँ डेटा सिस्टम बनायो भने चाहिँ अनि बल्ल हाम्रो चाहिँ रिसर्चको क्रेडिबिलिटी हुन्छ। नभए त अहिले गरेको रिसर्च नेपाल, इभन इन इन्डियामा गरेको रिसर्चहरूको चाहिँ क्रेडिबिलिटी नहुने कारण चाहिँ के हो भने अब इन्डियनहरूले चाहिँ एकदमै धेरै प्रोग्रेस गरेको छ मेडिकल फिल्डमा, मेडिकल टुरिज्ममा। त्यसले गर्दाखेरि कुनै एकदमै फेमस सर्जनहरू जो चाहिँ इन्टरनेसनली फेमस छन्, उनीहरूले गरेको रिसर्च चाहिँ राम्रो राम्रो अथवा उसको पोर्टफोलियो हेरेर र कतिवटा पब्लिकेसन छ त्यो हेरेर चाहिँ राम्रो राम्रो जर्नलहरूले पनि कन्सिडर चाहिँ गर्छन्, होइन? तर अब त्यो चाहिँ कस्तो हुन्छ भने डेटा कसरी स्टोर गरेको छ, त्यसले डिटरमाइन गर्छ। र हाम्रोमा चाहिँ data storing is very very bad, very very poor। अनि त्यो चाहिँ नभएपछि कस्तो हुन्छ भने हामीले जति धेरै राम्रो काम गरे पनि, जति नयाँ कुरा गरे पनि त्यसको क्रेडिबिलिटी चाहिँ हुँदैन। र चाहिँ कुनै पनि रिसर्च गर्दाखेरि चाहिँ विदेशी अथरको नाम नजोडिएसम्म चाहिँ त्यो रिसर्च पब्लिस हुँदैन राम्रो जर्नलहरूमा। त्यो चाहिँ समस्या छ हाम्रो। जति पनि हाम्रो चाहिँ राम्रो राम्रो जर्नलमा कुनै देख्नुभयो भने, इभन भनौँ न कुनै मेडिकल कलेज अथवा प्राइभेट, मतलब पाटन हस्पिटल अथवा चाहिँ टिचिङबाट कसैले बाहिरको जर्नलमा कुनै पनि रिसर्च पब्लिस गरे, राम्रो जर्नलमा, राम्रो इम्प्याक्ट भएको जर्नलमा देखियो भने चाहिँ त्यो चाहिँ कस्तो छ भने त्यो चाहिँ कुनै विदेशीको नाम जोडिएपछि बल्ल त्यसको चाहिँ क्रेडिबिलिटी हुन्छ। होइन, कारण के हो भने अब विदेशीको नाम जोडिएपछि, जस्तो कोही ब्रिटिस अमेरिकनको नाम जोडिएछ अथवा कुनै पनि देशको कन्ट्रीको मान्छेको नाम जोडिएपछि चाहिँ अनि त्यो चाहिँ अब यदि चाहिँ सिस्टमेटिक, मतलब राम्रो कन्ट्रीको हो भने चाहिँ ए ल उसले ऊ पनि छ भने मतलब चाहिँ okay, it is a genuine research भन्ने खालको अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ राम्रो राम्रो जर्नलमा नयाँ कुराहरू राख्यौँ भने चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ इजिली रिजेक्ट गर्ने सम्भावना एकदमै बढी हुन्छ।
So as medical students who are very interested in research, हामी चाहिँ जब कोही टिचर या कोही सिनियरहरूलाई चाहिँ अप्रोच गर्छौँ रिसर्चको लागि, उहाँहरूले चाहिँ हामीलाई जब हामी मेडिकल स्टुडेन्ट छौँ, that is not a good time to do research भन्नुहुन्छ, it is like a distraction भन्नुहुन्छ। रिसर्च चाहिँ पछि इन्टर्नसिप या रेसिडेन्सी या पछि कन्सल्टेन्ट भएपछि बल्ल गर्ने कुरा हो भन्नुहुन्छ। त्यसमा चाहिँ
त्यो होइन, त्यो होइन। रिसर्च भनेको चाहिँ तपाईँको मेडिकल स्टुडेन्टको टाइमदेखि नै गर्नुपर्छ। त्यसमा चाहिँ मतलब अब थर्ड इयर, फोर्थ इयर पुगेपछि, फोर्थ इयर, फिफ्थ इयर पुगेपछि, इभन भनौँ न third year, fourth year, even in first year, second year पनि गर्न सकिन्छ। रिसर्च भनेको टोटल्ली चाहिँ डिफ्रेन्ट कन्सेप्ट हो। रिसर्च भनेको चाहिँ खालि क्लिनिकल सब्जेक्टमा मात्रै रिसर्च हुँदैन, त्यसमा चाहिँ पब्लिक हेल्थमा पनि रिसर्च हुनसक्छ। रिसर्च भनेको चाहिँ टोटल्ली डिफ्रेन्ट कन्सेप्ट हो। र अर्को चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुनु, प्रोजेक्टहरूमा इन्भल्भ हुनु, रिसर्च प्रोजेक्टहरूमा, त्यो चाहिँ एकदमै जरुरी हुन्छ। र एमबिबिएस गर्दा गर्दै पनि त्यो गर्न सकिन्छ र त्यो गर्नु पनि पर्छ। त्यसले चाहिँ के गर्छ भने एउटा चाहिँ होलिस्टिकली एउटा चाहिँ स्टुडेन्टलाई चाहिँ डेभलप हुनलाई हेल्प गर्छ। त्यो चाहिँ भरे डाक्टर भएपछि रिसर्च गर्ने। हाम्रो अब मैले त्यही भने, डेटा नै राम्रोसँग राखेको हुँदैन। यदि रिसर्च गर्नु पऱ्यो भने आफैले बसेर चाहिँ त्यसपछि त्यो पेपर जम्मा गरेर अनि एकजना चाहिँ अर्को एकजना चाहिँ उसलाई चाहिँ भन्ने, अनि दुईजनाले मिलेर त्यहाँ चार पाँचजनाले मिलेर चाहिँ बसेर डेटा जम्मा गरेर बल्ल तल्ल चाहिँ कति मेहनत गर्नुपर्छ, त्यो पनि जेन्युन रिसर्च गर्नलाई। भनेपछि त्यहाँ चाहिँ कस्तो छ भने रिसर्च गर्नलाई यो चाहिँ के पनि हुनसक्छ भने जसले त्यो कुराहरू भन्नुभयो उहाँहरू पनि यस्तै सिस्टमबाट हुर्केर आएर त्यो लेभलमा पुगेको भएर सायद आइडिया नभएर हुनसक्छ। रिसर्च भनेको चाहिँ त्यसको लागि चाहिँ डाक्टरै बन्नु जरुरी छैन।
Thank you so much for this word, sir. So now a topic that I really wanted to discuss with you, paragliding. हामीले चाहिँ हजुरको भिडियो हेरेको थियौँ, you were really enjoying in the sky. त्यो एक्सपिरियन्स कस्तो थियो सर प्याराग्लाइडिङ?
यो प्याराग्लाइडिङ चाहिँ थुप्रै भयो पोखरामा चलेको, नेपालमा। तर अब पहिलेदेखि नै जाने एउटा इच्छा थियो, तर त्यसको बारेमा डिटेलमा चाहिँ आफूलाई आइडिया थिएन। र योचोटि चाहिँ हामी अस्ति पोखरामा चाहिँ मेरो छोरीको 12 क्लास सकेपछि चाहिँ उसले प्याराग्लाइडिङ जाने भनिरहेको थियो र उसको रिक्वेस्टमा चाहिँ हामी गयौँ। अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ प्याराग्लाइडिङमा चाहिँ 15-20 वर्षदेखि काम गरिरहनु भएको चाहिँ पाइलटहरू हुनुहुँदो रहेछ त्यहाँ। र चाहिँ एउटा चाहिँ मतलब ट्राभल्स एन्ड टुर्सबाट चाहिँ हामी एउटा होटलले त्यहाँ कन्ट्याक्ट गराइदियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीलाई लिएर उहाँहरू जानुभयो। सारङकोटभन्दा अलिकति माथि रहेछ एउटा स्लोपमा, त्यहाँ चाहिँ त्यो मौसम पनि मिल्नु पर्दो रहेछ र चाहिँ हावा पनि चलेको टाइम हुनु पर्दो रहेछ। अनि उनीहरूको चाहिँ फिक्स our हुँदो रहेछ, सर्टेन 11 बजेदेखि कति बजीसम्म भन्ने हुँदो रहेछ। अनि त्यो चाहिँ अब अलिकति धेरै कुराहरूले गर्दा फ्लाइट स्लाइटलाई पनि डिस्ट्र्याक्ट नगर्ने, अनि प्लस त्यस्तो त्यस्तो कारणले गर्दाखेरि सर्टेन टाइमको लागि मात्रै उहाँहरूले गर्नु हुँदो रहेछ। र त्यो चाहिँ त्यहाँ चाहिँ एकदम पर्फेक्ट पाइलट्सहरू चाहिँ हुनुहुँदो रहेछ र हामी त्यहाँ गर्न पायौँ र it was a very nice experience. अनि त्यस्तो केही खासै डर लाग्ने भन्ने त मलाई केही पनि भएन। It was very safe and अब कहिलेकाहीँ कुनै कुनै इन्सिडेन्ट्सहरू त सुनिएको होला, तर चाहिँ what I felt was they were very expert, professional and it was very safe and I enjoyed a lot.
मैले पनि रिसेन्टली ऱ्याफ्टिङ गरेको थिएँ sir, and it was also very good experience. हजुरको कुनै फ्री टाइम मिलाएर ऱ्याफ्टिङ पनि एकचोटि एक्सपिरियन्स गर्नु।
ऱ्याफ्टिङ मैले गरेको छु, गरेको छु, गरेको छु। ऱ्याफ्टिङ चाहिँ हामी धुलिखेलमा हुँदाखेरि हाम्रो fourth batch, third batch, fourth batch स्टुडेन्टहरूसँग हामीले चाहिँ ग्रुप बनाएर, म त्यतिखेर एज अ फ्याकल्टी काम गरिरहेको थिएँ। अनि हामीले चाहिँ 25जना जतिको ग्रुप बनाएर यो त्रिशुलीको ऱ्याफ्टिङ गरेका थियौँ। अनि त्यहाँ चाहिँ उहाँसम्म त्यो चाहिँ एक दिन चाहिँ ऱ्याफ्टिङ गरेर अनि ओभरनाइट चाहिँ मुगलिङ नजिकै एउटा ठाउँमा चाहिँ टेन्ट सेन्ट राखेर अनि त्यहाँ चाहिँ बसेर अनि त्यसपछि चाहिँ जे होस् हाम्रो स्टुडेन्टहरू अनि केही फ्याकल्टिजहरू त्यहाँ गऱ्यौँ। अनि भोलिपल्ट चाहिँ फर्किने त्यस्तो खालको गरेका थियौँ। त्यो चाहिँ एकदमै सेफ। त्रिशुली रिभरको राफ्टिङ चाहिँ सबैभन्दा सेफ भन्दो रहेछ यिनीहरूले। अनि त्यसपछि अरू अरू चाहिँ डिफिकल्ट राफ्टिङहरू चाहिँ गरेको छैन। अनि अर्को चाहिँ मैले एकचोटि इन्डियामा चाहिँ ऋषिकेशमा चाहिँ राफ्टिङ गरेको थिएँ। तर त्यो चाहिँ हाम्रो त्रिशुलीको भन्दा पनि अझै अझै सिम्पलवाला राफ्टिङ।
ओके सर। सो हजुर चाहिँ स्पोर्ट्समा पनि इक्वली इन्भल्भ हुनुहुन्छ। हजुरले ब्याडमिन्टन, क्रिकेट, फुटबल हजुरले टुर्नामेन्ट्सहरू पनि जित्नुभएको छ। अहिले करेन्टली चाहिँ स्पोर्ट्समा चाहिँ कतिको लाग्नुभएको छ सर?
स्पोर्ट्स चाहिँ अब पहिले चाहिँ हामी फुटबलै खेल्ने हो। फुटबल खेल्ने अनि प्लस अब अरू चाहिँ केटाकेटी हुँदाखेरि त अब हामी चाहिँ जे पनि खेल्थ्यौँ। अनि फुटबल खेलिन्थ्यो। अनि पछि चाहिँ एमबिबिएसमा चाहिँ हामी इन्टर ब्याच, हाम्रो इन्टर ब्याचमा एकचोटि हामीले जित्या पनि थियौँ। अनि पछि म चाहिँ ब्याक, सेन्ट्रल ब्याक भएर खेल्थेँ। अनि त्यसपछि अनि पछि चाहिँ उसमा क्रिकेट चाहिँ अलिअलि खेलिन्थ्यो। अब एज अ यसो त्यस्तो धेरै राम्रो त म खेल्दैन थिएँ, तर अलिअलि चाहिँ खेल्थ्यौँ, जे होस् खेलिन्थ्यो। अनि पछि चाहिँ मैले उता पाल्पामा गएपछि चाहिँ ब्याडमिन्टन, त्यहाँ एउटा अस्थायी प्रहरी चौकी थियो, त्यहाँ चाहिँ प्रहरीहरूसँग चाहिँ हामी ब्याडमिन्टन प्र्याक्टिस गर्थ्यौँ। अनि पछि यहाँ मेरो घर नजिकै एउटा कम्प्लिट हेल्थ क्लब भन्ने छ, त्यहाँ पनि साथीहरू हुनुहुन्छ, थुप्रै व्यापारीहरू पनि हुनुहुन्छ, प्लस डिफ्रेन्ट फिल्डको मान्छेहरू, उहाँहरूसँग पनि प्र्याक्टिस गर्थ्यौँ। र चाहिँ पछि यो न्याम्समा र ट्रमाको चाहिँ, ट्रमा र वीरको चाहिँ एउटा कम्पिटिसनमा म फर्स्ट पनि भएको थिएँ ब्याडमिन्टनमा। अब तर त्यो चाहिँ अब त्यतिखेर चाहिँ एकदमै धेरै खेलेको भएर अलिकति प्र्याक्टिस भएर हो। ब्याडमिन्टन पनि एउटा चाहिँ एकदमै मतलब ह्यान्ड I coordination plus एकदमै प्र्याक्टिस चाहिने हो। अब त्यसमा रिफ्लेक्सेसहरू एकदमै बिल्डअप हुनुपर्छ। अनि अरू अरू भनेको चाहिँ अब टेबल टेनिस पनि खेल्छु म, क्यारम बोर्ड खेल्छु, चेस खेल्छु। अनि अरू भनेको चाहिँ अब यही नै हो हामी खेल्ने भने। अब रनिङ सनिङ त्यति गरिँदैन। अनि फिजिकल फिटनेस, अब फिजिकल फिटनेसमा पनि हिजोआज चाहिँ अब अलिअलि फिजिकल फिटनेस पनि गर्नुपर्छ। अब स्पोर्ट्स खेल्न नभ्याए पनि फिजिकल फिटनेसतिर पनि अलिअलि चाहिँ अब बिस्तारै लागिँदैछ भनौँ न।
हजुर, वर्ल्ड कप चाहिँ कतिको फलो गर्दै हुनुहुन्छ सर?
वर्ल्ड कप चाहिँ मलाई मनपर्ने टिमहरूको चाहिँ म हेर्छु राति उठेर अलार्म राखेर, अनि सबै म्याच चाहिँ हेर्दिनँ।
कुन टिमलाई सपोर्ट गर्नु?
अनि पहिले हामी 1986को वर्ल्ड कप हामी स्कुलमा हुँदा हेर्दाखेरि चाहिँ म्याराडोनालाई सपोर्ट गर्ने भएर अर्जेन्टिनालाई सपोर्ट गरिन्थ्यो। अब अहिले चाहिँ त्यस्तो स्पेसिफिक टिम त केही छैन। क्रिस्टियानो रोनाल्डोलाई सपोर्ट गर्थेँ। अब क्रिस्टियानो रोनाल्डो अब is retiring, so अब अहिले चाहिँ त्यस्तो केही छैन। अब जुन टिमले राम्रो खेल्छ, अहिलेको अब राम्रो टिममा फ्रान्स, स्पेन, अनि अब मेबी नर्वे, अनि इङ्ल्यान्ड, अब यिनीहरू नै छन्। अनि अर्जेन्टिना is there, but अब अर्जेन्टिनाले चाहिँ लास्ट टाइमै वर्ल्ड कप जितिसकेका भएर अब योचोटि चाहिँ नयाँ टिमले जितोस् भन्ने चाहिँ होपफुल्ली अब फ्रान्सले जित्छ कि।
Okay, sir. So now talking about the human side of surgery. Every surgeon carries a few cases they do not forget. हजुरको कुनै यस्तो case, surgery that stayed with you for your entire career?
ए, त्यो धेरै केसहरू छ। अब so many cases, I remember many cases. अब त्यसमा चाहिँ अब स्पेसिफिक यो केस, ऊ केस भन्ने भन्दा पनि अब over a period of time के हुन्छ भने you will tentatively know चाहिँ धेरै कुराहरू चाहिँ थाहा हुँदै जान्छ, डिजिज कसरी प्रोग्रेस गर्छ। अनि अपरेसन गरिसकेपछि पनि, अपरेसन गर्दा गर्दै पनि थाहा हुन्छ कि यो बिरामी चाहिँ कस्तो आउटकम हुन्छ भन्ने कुरा टेन्टेटिभली थाहा हुन्छ। अनि पोस्ट अपमा पनि चाहिँ you will know how will be the progress of the patient in most of the cases. अब कहिलेकाहीँ चाहिँ आफूले नसोचेको एक्सिडेन्ट, इन्सिडेन्ट्सहरू हुन चाहिँ सक्छ। तर अब आफूलाई एकदमै राम्रो लागेको र आफूलाई एकदमै अम्युजिङ लागेको केसेसहरू छ, धेरै छ। त्यसमध्ये अब स्पेसिफिकल्ली एउटा मसँग भन्न त म I can tell you for whole day, तर अब
एकदम
अब एकदमै स्पेसल केस चाहिँ एउटा छ, उसमा धुलीखेलमा हुनुहुन्छ उहाँ चाहिँ अहिले, is working nicely. अनि हामीले चाहिँ एउटा बर्किट्स लिम्फोमाको केस, स्मल बाउलको बर्किट्स लिम्फोमाको case, he was very young, अनि 24, 23, 24 इयर्सको मेलको चाहिँ हामीले गरेका थियौँ। अनि पछि चाहिँ त्यसको he presented with low bleeding per rectum, अनि लो हेमोग्लोबिन लिएर, अनि जेजुनममा चाहिँ ग्रोथ थियो। अनि त्यसलाई चाहिँ अनि हामीहरू मिलेर, हाम्रो टिम मिलेर, त्यतिखेर म पनि भर्खर भर्खर पढेर आएको थिएँ, अनि हाम्रो हेड अफ the department हुनुहुन्थ्यो उहाँ, अनि हामीहरू मिलेर चाहिँ त्यसलाई रिसेक्सन एनास्टोमोसिस गरेपछि अनि उसको चाहिँ पछि चाहिँ अनि उसले चाहिँ एडजुभेन्ट किमोथेरापी अनि इन्ट्राथिकल किमोथेरापी पनि चाहिएको थियो। त्यो सबै लिङ्क गरेर चाहिँ अनि ऊ चाहिँ is still, I think हामीले कहिले गरेको होला भने त्यो 2008तिर गरेको हो त्यो केस, 7-8तिर, र अहिलेसम्म पनि त्यो is fully active and no recurrence. अनि उसको अब नाम चाहिँ म भन्न चाहेन, is a very successful businessman working in Dhulikhel Hospital, around Dhulikhel.
Okay, sir. So now talking about the doctors patient relationship, हजुरको राउन्डमा बस्दाखेरि चाहिँ the way you convince the patients, जसरी हजुरले काउन्सिल गर्नुहुन्छ पेसेन्ट पार्टीलाई, सो उनीहरूको सानो सानो अचिभमेन्ट्सहरूमा पनि तपाईँले एकदम उहाँलाई इन्करेज गर्नुहुन्छ, and that is really inspiring for us students who sit back and see, observe. So त्यसको लागि चाहिँ thank you so much, sir, होइन। अनि how important do you think is doctors patient relationship, specially in surgery, which is such an emotionally sensitive profession?
अब डक्टर पेसेन्ट रिलेसनसिप भने चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट र भेरी डेलिकेट हुन्छ त्यो।
हजुर सर।
अनि जहिले पनि चाहिँ पेसेन्ट माथि हुन्छ। अनि पेसेन्टलाई चाहिँ अब हाम्रोमा चाहिँ के छ भने अब धेरै खालको बिरामीहरू आउनुहुन्छ, दूर दराजबाट पनि आउनुहुन्छ, सबैले हाम्रो कुरा नबुझ्न सक्नुहुन्छ। अनि त्यो भएपछि चाहिँ उहाँहरूलाई कहिलेकाहीँ काउन्सिलिङ गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। कहिलेकाहीँ मैले भनेको कुरा उहाँले नबुझ्ने हुनसक्छ, हामीले केही कुरा उहाँलाई इन्करेज गर्नलाई भनेको कुराहरू पनि उहाँहरूले नबुझ्न सक्छ कहिलेकाहीँ। त्यो चाहिँ एकदमै अप्ठ्यारो पार्ट हुन्छ। तर अदरवाइज धेरै जति बिरामीहरूले चाहिँ बुझ्नुहुन्छ र उहाँहरूलाई अलिकति केयरिङ गर्यो, अलिकति चाहिँ उहाँहरूको कुराहरूलाई सुनिदियो, होइन, भने चाहिँ त्यो चाहिँ हो, त्यो चाहिँ एकदमै राम्रो पार्ट हो। डक्टर पेसेन्ट रिलेसनसिप भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो र चाहिँ अब जहिले पनि हाम्रो लागि चाहिँ पेसेन्ट माथि हुन्छ र उहाँहरूलाई चाहिँ बुझाउनु र उहाँहरूलाई चाहिँ अब ट्रिट गर्ने र चाहिँ 100% रिजल्ट दिने एम हुन्छ हाम्रो र चाहिँ त्यसमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। र अर्को चाहिँ अब अलिकति चाहिँ हाम्रोमा चाहिँ अलि अर्कै खालको धेरै खालको बिरामीहरू आउनुहुन्छ। धेरै किसिमको बिरामीहरू हामीले हेर्न पाउँछौँ र कोही अलि अप्ठ्यारो बिरामीहरू पनि हुन्छ, कसैको सजिलो खालको कुरा बुझिदिने पनि हुनुहुन्छ। अब त्यो धेरै खालको हुन्छ, तर डक्टर पेसेन्ट रिलेसनसिप भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो र पेसेन्टलाई केयर गर्नु पऱ्यो, पेसेन्टलाई जसरी पनि ठिक पार्नुपर्छ भन्ने नै मोटिभ हुनुपर्छ र पेसेन्टलाई चाहिँ एज अ अब्जेक्टको रूपमा चाहिँ हेर्नु हुँदैन।
हजुर। So there are many medical स्टुडेन्ट्सहरू चाहिँ हुनुहुन्छ हाम्रो अडियन्समा, होइन, जसलाई चाहिँ आफ्नो करियर चाहिँ सर्जरीमा पर्स्यु गर्नु छ, तर they are confused. So हजुरको हिसाबमा चाहिँ कस्तो स्टुडेन्ट्सहरूले चाहिँ पछि गएर सर्जरी पर्स्यु गर्नुपर्छ र कस्तो स्टुडेन्ट्सहरूले चाहिँ सर्जरी नगरेर अरू नै कुनै जस्तै मेडिसिन पर्स्यु गर्नु बेटर हुन्छ?
ओके, अब सर्जरी कस्तो स्टुडेन्टले पर्स्यु गर्ने भनेको चाहिँ अब अलिकति चाहिँ अब पहिले त इन्ट्रेस्ट हुनुपर्छ र सर्जरी भनेको चाहिँ अब कस्तो हुन्छ भने धेरै कुराहरूले म्याटर गर्छ। सर्जन बन्दै, सर्जरी पढ्दैमा त्यो मान्छे गुड सर्जन हुन्छ भन्ने हुँदैन। त्यो भएर आफ्नो इनहेरेन्ट नेचर पनि हुन्छ मान्छेको, अलिकति इनिसिएटिभ लिने अनि अलिकति एक्टिभली काम गर्ने, अल्छी नगर्ने, होइन? अनि त्यस पछाडि चाहिँ त्यो सब कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा चाहिँ अब मतलब अपरेसन मात्रै गर्ने होइन कि प्रि अपरेटिभ वर्कअपमा पनि इन्ट्रेस्ट दिनु पर्यो, बिरामीको डिजिजमा पनि इन्ट्रेस्ट दिनु पर्यो। प्लस अनि त्यो मात्रै नभएर चाहिँ इन्भेस्ट, मतलब अब भनौँ न, अपरेसन गरिसकेपछिको बिरामीको प्रोग्रेस, ड्रेसिङ, त्यसपछि उनीहरूसँग कन्भर्सेसन, उनीहरूलाई चाहिँ फिजियोथेरापीको लागि मतलब कसरी गर्ने, के गर्ने, होइन, विथ फिजियोथेरापिस्ट नभएको बेलामा पनि आफूले यसो इन्करेज गर्ने, खानेकुरा खाएको छ कि छैन, डायट चार्टिङहरू हेर्ने, कसरी गरिरहेको छ, त्यो सब कुराहरू गर्न जरुरी हुन्छ। र इन्भल्भमेन्ट, मेन चाहिँ इन्भल्भमेन्ट हो र पेसेन्ट केयर पनि हो। प्लस अब त्यो गर्दा गर्दै अनि आफ्नो स्किल पनि बिस्तारै हिँड्नु। त्यो भएर एज अ सर्जन हुनलाई चाहिँ एभाइलेबल हुन चाहिँ जरुरी छ। Always you have to be available. अब कुनै राति चाहिँ कुनै इन्ट्रेस्टिङ केस भइरहेछ, अनि आज चाहिँ मेरो अफ छ, होइन, अब राति एकदमै राम्रो अपरेसन भइरहेछ राति, you're in the hospital अथवा you're nearby, अनि तर चाहिँ तिम्रो चाहिँ अफ डे हो भने चाहिँ अब ड्युरिङ रेजिडेन्सी, ए ल यस्तो इन्ट्रेस्टिङ केस भइरहेको छ, ल म पनि हेर्न आउँछु भनेर चाहिँ अब त्यस्तो भनौँ न, फर इक्जाम्पल त्यस्तो खालको इनिसिएटिभ चाहिँ लिनुपर्ने हुन्छ कति चिज, किनभने त्यो केस फेरि फर्केर अर्कोचोटि नआउन सक्छ, होइन?
Enthusiasm चाहिँ छ।
त्यो चाहिँ चाहिन्छ र टाइम एकदमै धेरै दिनुपर्छ। पर्सनल टाइम भन्दा पनि बढ्ता चाहिँ हस्पिटलमा र पेसेन्टको लागि चाहिँ। यो यहाँ मात्रै होइन, बाहिर पनि त्यस्तै नै हो। सर्जन्सहरू चाहिँ बिजी नै हुन्छन्, उनीहरूको ड्युटी our चाहिँ अर्कोभन्दा बढी नै हुन्छ।
Okay. So now talking about some common GI problems हाम्रो नेपालको, ग्यास्ट्राइटिस, जुन चाहिँ हाम्रो नन मेडिकल भ्युवर्सहरूले चाहिँ ग्यास्ट्रिकको समस्या भनेर पनि चिन्नुहुन्छ, यो चाहिँ एकदम नै कमन छ, नियरली इन एभ्री हाउसेसमा नै देखिन्छ नेपालमा चाहिँ। So what do you think is the reason behind this problem that is prevailing?
Gastritis चाहिँ मेन चाहिँ हाम्रो सबभन्दा समस्या डायट्री ह्याबिट पनि हो। अनि हामी अमिलो पिरोहरू धेरै खान्छौँ, अनि पानीपुरी, चटपटे सटपटे यस्तो धेरै खान्छौँ, अनि करेन्ट सरेन्ट खाने, चाउचाउहरू खाने, होइन, अब पिरो चाउचाउहरू खाने, यस्तो खालको टेन्डेन्सी हामीलाई अलिकति अलिकति अमिलो पिरो, होइन, चिल्लो त्यस्तो कुराहरू खान मनपर्छ। अनि त्यसले गर्दाखेरि पनि, त्यसले पनि अलिकति ग्यास्ट्राइटिस गराउँछ। र अर्को चाहिँ खानेकुराले मात्र होइन, हाम्रो हाइजिनको पनि कुरा आउँछ। हाइजिन चाहिँ पानीको, मतलब वाटर सेनिटेसनको कुराहरू आउँछ, हात धुने कुरा भयो, खानेकुराको हाइजिन, स्टोरिङ, होइन। मेन कुरा चाहिँ हाम्रो सबैभन्दा प्रब्लम हुने भनेको चाहिँ स्टोरिङले गर्दा पनि हुन्छ। स्टोरिङ राम्रोसँग नभएर त्यो खानेकुरा बिग्रिन्छ, त्यो खायो अनि पातलो दिशा लाग्ने, अनि ग्यास्ट्राइटिसको जस्तो सिम्टम्सहरू आइराख्ने, ग्यास्ट्राइटिस, अनि त्यसमा चाहिँ एच पाइलोरी इन्फेक्सन हुने, होइन। त्यो भएर चाहिँ सबैभन्दा कुरा चाहिँ हाइजिन हो र प्लस सेनिटेसन, हाइजिन, त्यो चाहिँ एकदमै राम्रो हुनु पऱ्यो। घरमा पनि अब आफ्नो आफ्नो लिभिङ कन्डिसन हुन्छ, तर त्यसमा पनि आफूले भर्सक आफूले कति के गर्न सकिन्छ, होइन, अब चाहिँ के, अब हात धुनेदेखि लिएर खानेकुरा स्टोरिङदेखि लिएर त्यसलाई चाहिँ अलिक राम्रोसँग गर्नु पऱ्यो, होइन। त्यो सब कुराहरू चाहिँ छ। त्यो सब कुराहरू गरिसकेपछि अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ बढ्ता चाहिँ ग्यास्ट्राइटिस चाहिँ इन्फेक्सनले गर्दाखेरि हुन्छ, एच पाइलोरी इन्फेक्सनले गर्दाखेरि बढ्ता ग्यास्ट्राइटिस हुन्छ। र अनि अर्को चाहिँ अनि यो पिरो सिरो धेरै खाने, त्यसले गर्दाखेरि पनि ग्यास्ट्राइटिसको समस्याहरू बढी छ।
हजुरले पर्सनली चाहिँ आफ्नो गट हेल्थ मेन्टेन गर्नको लागि चाहिँ what are the things you do?
अब त्यसको लागि चाहिँ यस्तो, अब गट हेल्थ मेन्टेन गर्न भने अब हाम्रोमा चाहिँ के छ भने अब त्यस्तो स्ट्रिक्टली मेन्टेन गर्न गाह्रै छ, किनभने अब भोजसोजमा मान्छेहरू बोला हुन्छ, गएर खानु परिहाल्छ। अनि त्यसमा पनि अब कस्तो खालको क्याटरिङमा बोलाएको छ, होइन। अब त्यो गइसकेपछि फेरि अब out of respect you have to take something or, होइन, त्यो केही न केही खानुपर्ने जरुरी हुन्छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ कस्तो हुन्छ भने कस्तो त्यो पनि एउटा कुराहरू हुन्छ। अब त्यसले गर्दाखेरि अब मेन्टेन एकदम पुरा एब्सोल्युटली मेन्टेन गर्न त गाह्रै हुन्छ। अब जुनसुकै रेस्टुरेन्टमा गयो भने पनि अब त्यहाँ चाहिँ अलिकति राम्रो रेस्टुरेन्टमा चाहिँ अब राम्रै हुन्छ होला भनौँ। अब बाँकी ठाउँमा चाहिँ अब यताउति लोकल रेस्टुरेन्टमा गयो भने चाहिँ त्यहाँ चाहिँ यसो हेर्नु पऱ्यो पहिले, अब कस्तो छ के छ, अब त्यहाँ खाने कि नखाने यसो त्यहाँको वातावरण हेरेर डिसाइड गर्नु पऱ्यो, होइन। अब त्यो सब कुराहरू त छँदैछ। र अर्को कुरा चाहिँ पानी हो मेन। अब पानी चाहिँ हाम्रो फेरि के छ भने यो जारको पानीहरूको क्वालिटी एकदम डाउटफुल छ। अब त्यसमा चाहिँ सायद अब गभर्मेन्टले बिस्तारै गर्छ होला, त्यो अलिकति चाहिँ अनुगमन गर्नुपर्छ जस्तो लाग्छ, किनभने एकदमै धेरै केमिकल्सहरू युज भएको छ भन्छन्। म त यो जारको पानी भरसक एकदमै कमै खान्छु। अनि अब मेन चाहिँ अब त्यो आरओहरू युज गर्नु जरुरी छ नेपालमा, किनभने अब बोइलिङ वाटरको टेस्ट सबैलाई मन पर्दैन। त्यो भएर हामी चाहिँ त्यो आरओको चाहिँ आरओ नै गरिन्छ र त्यसको सिल क्यान्डलहरू चाहिँ 2-3 महिना, 2-3 महिनामा चेन्ज गर्नुपर्ने, त्यो गरेर अब खाने गरेको छ। अब त्यो एउटा भयो। अर्को चाहिँ अब मेन चाहिँ अब हात सात धुने कुराहरू भयो। अर्को चाहिँ स्टोरिङ भयो। अब जहाँ पाए त्यहीको खानेकुराहरू चाहिँ यसो विचार गरेर खानु पऱ्यो। होटल रेस्टुरेन्टमा पनि अब हुन्छ नि, अब मोमो नै खान आँटेको छ भने पनि त्यो अचार कहाँ राखेको छ, कसरी राखेको छ, यसो हेर्नु पऱ्यो। अब त्यो कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ कुनै कुनै ठाउँमा जाँदाखेरि अचारै नहालिकन मोमो खाने पनि सिचुएसनहरू हुन्छ। अब मोमो चाहिँ कुक्ड हुने भएर त्यो चाहिँ त्यसले चाहिँ पेट नबिगार्ला भन्ने हुन्छ। भने अब त यहाँ त अब हरेक स्टेप पछि नै you have to see। अब त्यो भएर एकदमै गाह्रो छ नेपालमा गट हेल्थ मेन्टेन गर्न।
हजुर, ओके सर।
So now talking about the future of surgery, where do you see gastro surgery heading globally in the next 10 years?
अब यस्तो छ, अब यो ग्यास्ट्रो सर्जरी भन्ने सब्जेक्ट चाहिँ सर्जिकल ग्यास्ट्रोइन्ट्रोलोजी भन्छ। त्यो चाहिँ अब बाहिरतिर चाहिँ जीआई सर्जरी भनेर बुझ्छ मान्छेहरूले। अब हाम्रोमा पनि जीआई सर्जरी अनि प्लस सर्जिकल ग्यास्ट्रोइन्ट्रोलोजी भन्छ। अब इन्डियामा पनि जीआई सर्जरी दुइटै सिनोनिमसली युज हुन्छ। अब जीआई सर्जरी भनेपछि चाहिँ अब इन्टेस्टाइन रिलेटेड सर्जरी हो। अब यो चाहिँ जीआई सर्जरी भनेको त अब एभर लास्टिङ हो। अब यो चाहिँ अब भनौँ न, once you become general surgeon and then you go for specialize in GI surgery, अनि त्यो भएपछि आफूलाई काम गर्नु पनि सजिलो हुन्छ। इभन सिम्पल भनौँ न, अब कोलेसिस्टेक्टमी नै, एपेन्डेक्टमी नै, यस्तो पनि गर्नलाई पनि if you are a GI surgeon, then you may feel that you are doing, मतलब आफूलाई अलिकति कन्फिडेन्स बढी आउने हुनसक्छ। अब त्यो मेरो चाहिँ, म आफू जीआई सर्जन भएर त्यो मेरो ओपिनियन, अरूले नमान्न पनि सक्छन् यो कुरा। अनि अर्को चाहिँ अब त्यो एउटा कुरा हो, पढेको पनि हुन्छ 3 वर्ष, अनि त्यसमा चाहिँ एक्जाम पनि दिएको हुन्छ। त्यसले गर्दाखेरि अलिकति नलेज डेफिनेटली आफूलाई चाहिँ अलिकति अपग्रेड भएको फिलिङ चाहिँ हुन्छ। अब जीआई सर्जरीको फ्युचर चाहिँ अब हिजोआज चाहिँ फेरि जीआई सर्जरीमा पनि अब चाहिँ जीआईले नै हेपाटोबिलियरी पनि म्यानेज गरिरहेको सिचुएसन छ। एचपिबी सर्जरी भन्ने चाहिँ छुट्टै विधा पनि छ, तर हाम्रोमा चाहिँ अब एचपिबी सर्जरी भनेको चाहिँ जीआईहरूले नै धेरै म्यानेज गरेको सिचुएसन छ र चाहिँ अब त्यो पनि हो। अब तर अब हिजोआज चाहिँ कस्तो भने लिभर सर्जरी मात्रै गर्ने अथवा चाहिँ इसोफागस मात्रै गर्ने भनौँ, अप्पर जीआई मात्रै गर्ने, लोवर जीआई मात्रै गर्ने, अब त्यस्तो खालको पनि ट्रेन्ड छ। अब बिस्तारै बिस्तारै मान्छेको नम्बर बढ्दै गएपछि अब त्यस्तो खालको ट्रेन्डमा पनि जान्छ सबै कुराहरू, किनभने अब म चाहिँ कोलोरेक्टल मात्रै गर्छु अथवा चाहिँ म चाहिँ इसोफागस र स्टमक मात्रै गर्छु। अब कसैले चाहिँ म स्टमक र प्याङ्क्रियाज गर्छु भन्ला, कसैले म चाहिँ लिभर, बिलियरी सिस्टम र प्याङ्क्रियाज गर्छु भन्ला भनेर त अब त्यो खालको चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो आउँछ र त्यसलाई इन्करेजै गर्नुपर्छ। अब चाहिँ त्यो भनेर चाहिँ मैले मात्रै गर्नु पाउनुपर्छ भन्नु चाहिँ हुँदैन, होइन? अब तर चाहिँ सबै गर्ने, तर त्यसमा चाहिँ स्पेसल फोकस गर्ने, त्यस्तो खालको प्र्याक्टिस चाहिँ राम्रो हुन्छ।
सो फ्युचरको कुरा गर्दाखेरि AI is something that is एकदम ग्रोइङ ग्लोबल्ली। यसले चाहिँ, एआईले चाहिँ सर्जिकल फिल्डलाई चाहिँ कसरी चाहिँ बेटर बनाउन सक्छ होला?
ओके, अब एआई चाहिँ यो चाहिँ एकदमै भेरी ऱ्यापिडली ग्रोइङ फिल्ड हो। र चाहिँ अब अघि पनि हामीले यसको बारेमा चाहिँ अब भनौँ न, अब एआईलाई चाहिँ अब रोबोटिकसँग कम्पेयर चाहिँ नगरौँ, होइन? अब रोबोट भन्दाखेरि एउटा कुरा भयो, एउटा एआई भने अर्को कुरा भयो। अब तर एआईले चाहिँ सर्जिकल फिल्डलाई चाहिँ धेरै कुरामा इम्प्याक्ट गर्छ, जस्तो नलेज। अब जस्तो अहिले नै हामी पनि इन्टरनेटमा गएपछि चाहिँ जस्तो कुनै पनि टपिकको चाहिँ मलाई चाहिँ कुनै एउटा कुरा खोज्नु पऱ्यो भने चाहिँ अब चाहिँ त्यसको चाहिँ तुरुन्तै चाहिँ त्यसको चाहिँ हामीले चाहिँ सबै मेटेरियलहरू चाहिँ अनलाइन चाहिँ भेटाउँछ, होइन? अनि प्लस अब त्यो एउटा कुरा हुन्छ र त्यसको चाहिँ कहिलेकाहीँ चाहिँ डिफिकल्ट जर्नल्सहरू पनि we can trace, होइन? अब त्यसको चाहिँ त्यो अनि गाइडलाइन्सहरू पनि चाहिँ हेर्न पाइहाल्छ तुरुन्तै, होइन? जे पनि मेडिकल सम्बन्धी जे पनि इन्फर्मेसन्सहरू चाहिँ तुरुन्तै तुरुन्तै आउँछ। प्लस इभन युट्युब्सहरू युज गर्यो, अब हामीले चाहिँ युट्युबहरूमा चाहिँ आफ्नो एउटा एक किसिमको कुराहरू, सर्जिकल कुराहरू खोजिरहेछ भने अनि ठ्याक्कै युट्युबले चाहिँ फेरि अटोमेटिकली त्यो कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ त्यसमा चाहिँ डिस्प्ले गरिदिने, होइन? अब त्यो नलेजको लागि चाहिँ यो कुराहरू पनि छ। प्लस जर्नल्सको एक्सेस पनि एआईले गर्दाखेरि एकदमै सजिलो भएको छ एउटा, होइन? अब त्यो एउटा कुरा छ भने अब एआईले चाहिँ अब इभन हाम्रो चाहिँ सिटी स्क्यान, एमआरआईको रिपोर्टिङहरूमा चाहिँ अब एआई मिडिएटेड इभन चाहिँ अब भोलि पर्सि चाहिँ सायद अब सिटी एमआरआई रुममा चाहिँ मान्छे नै बस्नु नपर्ने, अब चाहिँ रोबोट्सहरूले चाहिँ मतलब भनौँ न, मतलब उनीहरूले नै सबै चाहिँ पेसेन्टलाई पोजिसन सोजिसन गरिदिने ओर्दिने, त्यस्तो खालको रेडिएसन एक्सपोजरै नहुने र रिपोर्टिङ सुद्धा चाहिँ कम्प्युटरले चाहिँ इमेज एसेस गरेर रिपोर्टिङ गरिदिने। अब त्यस्तो कुराहरू इभन इन बायोकेमिस्ट्रीहरूमा अनि माइक्रोबायोलोजीको टेस्टहरूको रिपोर्टिङ्सहरू, होइन, टेस्टै गर्दाखेरि पनि अब सबै अटोमेटेड मेसिन्सहरू युज हुन्छ, होइन? त्यो सब कुराहरू छ। प्लस अब चाहिँ इभन भनौँ न, अब अलिकति दूर दराजको मान्छेहरूलाई चाहिँ कुनै कुराको चाहिँ डिजिजको सिम्टम्सहरू चाहिँ इन्ट्री गऱ्यो भने चाहिँ प्रोभाबल डायग्नोसिस, अब त्यस्तो चाहिँ त्यसमा डाक्टरै नपुगेको ठाउँहरूमा पनि त्यो कुराहरूको चाहिँ एआई जेनेरेटेड सपोर्टिभ सिस्टम्सहरू बिल्डअप भएर अनि त्योसँग रिलेटेड अब चाहिँ भनौँ न त्यहाँको चाहिँ प्यारामेडिक्सहरूसँग डिस्कसन गरेर त्यसको मेडिसिन्सहरू खान सकियो, होइन? अब मतलब त्यसको धेरै अब इभन सर्जरीमा त अब कसरी ग्रो हुन्छ, मतलब त्यो still it's yet to be, हामीले देख्न बाँकी छ। एउटा कुरा त्यो छ।
अब अरू चाहिँ अब जस्तो अब मेडिसिन्सहरू पनि ठाउँ ठाउँमा ट्रान्सपोर्टेसन, ड्रोनको माध्यमबाट ट्रान्सपोर्टेसन गर्ने अथवा मेडिकल इक्विपमेन्ट, सर्जिकल इक्विपमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिएको इक्विपमेन्ट्सहरूलाई पनि चाहिँ इजिली चाहिँ पुर्याउन सक्ने, अब त्यस्तो खालको कुराहरू त अब धेरै नै आउनेवाला छ। र चाहिँ अब नेपालमा पनि त्यो सब कुराहरू चाहिँ देख्न पाइन्छ होला।
हस्, thank you so much, sir. So हामी चाहिँ हाम्रो सेगमेन्ट, लास्ट सेगमेन्टमा पुगेको छौँ and this is the rapid fire segment, जुन म चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँको माइन्डमा जुन फर्स्ट कुरा आउँछ त्यो भन्नु।
Okay.
Okay, so laparoscopic or open surgery, your honest gut preference?
Laparoscopic.
Okay. So morning surgeries or night emergencies?
Morning surgery.
Okay. AIIMS Delhi or home, where do you learn more?
All places.
All places. Okay, sir. So research paper or a well-executed surgery, which gives you more satisfaction?
First, well-executed surgery, second, research paper.
Okay, sir. So one resource or habit every surgical student should build early.
That is attitude and hard working.
Okay, sir. In one line, what does good surgery actually mean to you?
Good surgery means it has to be done in a good environment with good equipment, with good anesthesiologist,
Okay.
and the surgeon has to be good and assistant has to be good, and then you need a good pre-op workup and post-op care.
Okay, sir.
All in one.
Okay, sir. So one myth about surgeons you wish was actually true.
Surgeons are more spontaneous.
Okay. If not a surgeon, what career would you have chosen?
Business.
Business. So why not actor, sir? हामी मेडिकल स्टुडेन्ट्स हुँदाखेरि चाहिँ हामीलाई सबै टिचर्सहरूको नाम थाहा हुँदैन थियो। अनि हामी स्टुडेन्ट्सहरू चाहिँ हजुरलाई एड्रेस गर्नु पर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ नि एकजना सर जो चाहिँ बलिउड एक्टर जस्तो देख्नुहुन्छ भन्थ्यो, अनि अर्कोले चाहिँ अँ नवीन सर भन्नुहुन्थ्यो। So you're really charming, so you would have been a good actor also, sir.
Maybe if I was born in Bollywood environment, and then I would have made my teeth well, and then hairs, and then gym and all, and dancing and all.
हजुर sir.
Then maybe I would have, definitely you're right. Maybe sometimes I tell my son and daughter that I would have become an actor if I was born in the Bollywood environment.
Bollywood, yes, sir.
Yes, definitely.
Okay, sir. So a mentor advice that you would like to share that you remember?
Okay, I remember many people. First, MBBS time, there were many teachers I used to admire. And during MS time, my preceptor and head of the department, Dr. B.H. Anand Rao was there in India. So he was very good mentor. And he told me that you should pursue speciality.
हजुर।
And then during my posting in AIIMS, Dr. Nandi and his hard work and attitude and his way of operating and treating patients. So he didn't tell me anything, but I learned many things from him.
Okay, sir. So sir, जाँदा जाँदै हामीलाई या हाम्रो अडियन्सहरूलाई चाहिँ के के एडभाइसहरू दिन चाहनुहुन्छ हजुरले, specially those who are medical students watching us?
The thing is, in medical career, it's always a hierarchical system.
हजुर।
So yeah, when you are junior, you should always have that attitude of learning, and whoever is there teaching you, even if you are better than, sometimes you may be better than your teacher, but you have to respect your teacher, and then till you reach that stage, and then later also, like, you should have a good, you know, relationship with them, and you should have an, if you are as a surgeon, you should, and even as a medical student, as a physician also, you should have a good attitude, and then you should have hardworking, you should do hard work, and you should be always be, you should set your goals, and you should also be ambitious and try to improve, and then work till your health and hands will allow you.
Thank you so much, sir. So that was it. A wonderful conversation with a wonderful person. This hour has taught me a lot about surgery and life than I had expected. I'm really glad that I got this opportunity, especially after 6 years that I've been learning from you in the lectures, in the rounds, अनि हजुरको भाइभाजहरू. Now I've got this opportunity to ask my questions and learn a lot more. Thank you so much for this opportunity, sir. And I hope you guys also enjoyed as much as I did. Thank you so much for watching. Until next time.